हामी उहाँ जस्तो हामी त्यस्तै हुन्छौँ। यसैले गर्दा प्रभुले तपाईँ हामीलाई चाहिँ यसरी चाहिँ यो आशिष दिन चाहनु भएको हो। र सो प्रकारले एउटा परमेश्वरले चाहिँ के हो, उहाँ वचनद्वारा हामीलाई चाहिँ बनाउनुहुन्छ। वचनद्वारा हामीसँग के हो, उहाँ जीवित हुनुहुन्छ भने प्रमाणित हुनुहुन्छ। वचनद्वारा उहाँले हामीलाई चाहिँ के हो, उहाँसँगको सम्बन्धमा हिँडाउनुहुन्छ। वचनद्वारा हाम्रो जीवन चाहिँ बनिएको हुन्छ, बुनिएको नै हुन्छ हो। तर वचन नै हामीले चाहिँ बुझेन भनेर पाएन भने त के हुन्छ, समस्या हुन्छ नि हो। र आज त्यसै विषयमा हामी कुरा गर्नेछौँ। वचनलाई बुझ्न नदिने है एउटा त्यहाँ शक्ति छ हो। वचन पढ्यो पढ्यो पढ्यो, उल्टा बुझ्यो। एक त पढ्न मन पर्दैन, दुई नम्बर पढ्यो बुझ्दैन है, अनि बुझिहाल्यो भने उल्टा बुझ्ने हो। अब बुझिहाल्यो बल्ल बल्ल त्यो नि उल्टा बुझेर बिजोग हुन्छ। आज त्यो हुन नदिनुको लागि चाहिँ यो समय दिनुभएको, ताकि हामीले कसरी परमेश्वरको वचनलाई बुझ्यो भने उहाँको मनलाई नि त बुझ्छ नि त, उहाँको इच्छालाई नै बुझ्छ नि त। उहाँको वचनको बोलीको शैली नै बुझेन भने हामी कसरी उहाँको इच्छालाई बुझ्ने र, होइन? हामी कसरी उहाँसँग चाहिँ कम्युनिकेट गर्छ र गर्न सक्दैनौँ नि त हो। त्यसले गर्दाखेरि वचनलाई बुझ्नको लागि नि हामीलाई चाहिँ के हो, बाधा दिने तत्त्वलाई चाहिँ छुटकारा त्यहाँबाट पाएर हामी वचन चाहिँ के हो बुझ्यो भने मात्रै हाम्रो आत्मिक ग्रोथ है वृद्धि हुँदै हामी ख्राइस्टको पूर्णतामा पुग्छौँ नि। वचनै बुझ्दैन भने उल्टा उल्टा बुझेपछि त हामी त के हुन्छ, उल्टा उल्टा खालको मान्छे हुन्छ नि, कहिले पनि ख्राइस्टको रूपमा आउन सक्दैन, हामी आफ्नै आफ्नै खालको हुन्छौँ। त्यसले गर्दाखेरि फोकस चाहिँ आज के छ अरे, परमेश्वरको वचन चाहिँ हामीले चाहिँ के हो, जब हामीले नबुझ्ने तत्त्व छ, आँखामा लेयर लागेको छ, शिक्षामा चाहिँ लेयर लागेको हुन्छ विभिन्न किसिमको। त्यो शैतान पनि कस्तो छ भने बाइबलको त सबै कुना कुना शैतानलाई थाहा छ नि त हो। त्यसैले गर्दाखेरि आज तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ है, पहिला चाहिँ के भनेदेखि एक नम्बरमा त राइट एटिच्युड भनेर मैले अस्ति भने, यहाँ प्रभु हुनुहुन्छ है, आज म प्रभुको आवाज सुन्न जाँदैछु है भनेर चाहिँ त्यहाँदेखि तपाईँहरूले अब पहिला नम्बरमा चाहिँ त्यसरी आउनु पर्यो एप्रोच गर्दाखेरि होइन। अनि थेसलोनिका पुस्तकको 1:5 के लेखेको छ भने उहाँ चाहिँ के हो, वचनमा मात्रै आउनु भएन, शक्तिमा आउनुभयो भन्ने छ त्यहाँनिर है। अनि थेसलोनिका 2:13 के भनेको छ भने नि, आज के भनेदेखि चाहिँ पावलले मेसेज दिँदाखेरि चाहिँ उहाँ चाहिँ के हो, उहाँको मेसेजलाई चाहिँ के सुन्यो भनेदेखि मान्छेको जस्तो होइन तर परमेश्वरको जस्तै तिमीहरूले विश्वास गर्यो, सुन्यौ, ख्राइस्टको आवाज जस्तै सुन्यौ। त्यसैले गर्दा वचनले चाहिँ थेसलोनिका मण्डलीमा ठुलो जागृति ल्याएको हो नि। त्यसले गर्दाखेरि आज हाम्रो माइन्डमा पनि के हुन्छ भने यहाँ एउटा चन्द्रलावती लाजरस बोलेको छ होइन है, आज एउटा ख्राइस्ट आज यो व्यक्तिद्वारा चाहिँ उसलाई स्याङ्टिफाई बनाएको छ, यो व्यक्तिद्वारा मसँग बोल्दैछ र मेरो खाँचो चाहिँ पुरा हुनुपर्छ है, प्रभुले मलाई के भन्न चाहनुहुन्छ भनेर हामी आउनुपर्ने हुन्छ। अनि दोस्रो कुरा चाहिँ के भने हामीले सिक्नको लागि नि हामी किन बुझ्दैन कहिले भन्दाखेरि घमण्डले गर्दाखेरि हो। घमण्ड चाहिँ के भने विभिन्न रूपको हुन्छ। अनि हामी कहिले पनि ख्राइस्टको रूपमा, ख्राइस्टको नापमा, ख्राइस्टको इच्छाअनुसार हुन नसकेको चाहिँ के हो, घमण्ड हुन्छ। त्यसले गर्दाखेरि मत्तीको पुस्तक 11:29 के छ, जो नम्र र दीन छ उसलाई म जिउँछु, हम्बल एन्ड मिक छ। अब तपाईँहरू हामीहरू बस्दाखेरि पनि कस्तो हुनु पर्यो, हम्बल र मिकनेसमा चाहिँ रिसेप्टिभ भएर चाहिँ बस्नु पर्यो होइन। अब तिनवटा कुरा त भइहाल्यो हो। अब चौथो कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ अब तपाईँ चाहिँ के भने त्यो लेखेको छ, search the scriptures where you will find life everlasting. प्रभुको वचनले सर्च गरे भनेको छ। अब तपाईँहरूले चाहिँ के हो, सर्च गरेर चाहिँ त्यो मत्तीको पुस्तक 5:39 सर्च the scriptures भनेको छ हो। अनि त्यहाँदेखि चाहिँ यता अरू ठाउँमा नि लेखेको छ, पवित्र वचनले हामीले सर्च गर्नुपर्छ। यसैले गर्दाखेरि आज हामी सुरुमा आउँदाखेरि चाहिँ यसरी सेवामा, वचनको सेवामा आउँदाखेरि तपाईँको हातमा एउटा पवित्र शास्त्र त हुनै पर्छ, नत्र भने you missed so goodness. सायद कपाल फुल्यो होला बाइबल बेगर आउनुभएको छ भने त बिचरा हो। त्यसले गर्दाखेरि तपाईँको हातमा एक नम्बर बाइबल हुनुपर्छ। दुई नम्बरमा चाहिँ के हुनुपर्छ भनेदेखि साइडमा चाहिँ एउटा कलम कपी हुनुपर्छ हो, अनि त्यहाँदेखि कलम हुनुपर्छ। अनि त्यसैले गर्दाखेरि अब हामी पहिला परमेश्वरको घरमा गएर सेवामा बसेर हामीले त्यहाँ परमेश्वरले इच्छा गर्नुभएको अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हाम्रो हातमा के हुनु पर्यो, एउटा कपी हुनु पर्यो, एउटा कलम हुनु पर्यो।
अनि त्यहाँदेखि परमेश्वरले वचनद्वारा बोलेको वचनहरूलाई चाहिँ हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ हो। अनि ख्राइस्टको चेलाहरूको अर्थै त्यो हो नि त हामी हो। एउटा चेलापन भनेको चाहिँ सिक्ने हो, हो। अनि प्रभुले तपाईँ हामीलाई सिकाउन चाहनुहुन्छ नि त, होइन? त्यसले गर्दाखेरि के भने हामीले चाहिँ कलम ल्याएन, कपी ल्याएर लेखेनौँ, त्यो वचन लेखेन भनेदेखि आज पनि उस्तै, अर्को हप्ता नि उस्तै, हामी सधैँ एउटै खालको हुन्छौँ हो, एउटै खालको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ के भने बाइबलमा त्यो भएको छ है, बाइबलमा भएको छ त्यो। त्यसले गर्दा कहिले नि त्यहाँ आत्मिक के हो वृद्धि हुन सकेन नि त। सधैँ बच्चाको बच्चा, बच्चाको बच्चा के हो सधैँ भयो। त्यसले गर्दाखेरि बाइबलको अब यहाँ सेवामा आउँदाखेरि चाहिँ के भनेदेखि म एज अ डिसाइपलको रूपमा मेरो हातमा पवित्र शास्त्र छ, एउटा कलम छ, एउटा कपी छ, म त्यहाँ लेख्छु भनेर हो। किनभने सर्वशक्तिमान परमेश्वरले पनि आफैले पनि लेख्नु भएको छ हो। आज पुरानो करारमा चाहिँ टेन कमान्डमेन्ट चाहिँ ढुङ्गामा लेख्नुभयो उहाँले है। सर्वशक्तिमान परमेश्वरले लेख्नुहुन्छ भने हामी किन नलेख्ने त, होइन र? लेख्नु त पर्यो नि त, नत्र भने हामी त भुलकड मान्छे, भुलिहाल्छौँ नि हो। त्यसले गर्दा लेख्नु पर्यो। परमेश्वरले टेन कमान्डमेन्ट लेख्नुभयो त्यहाँ हो। अनि त्यहाँदेखि मोसालाई दियो, मान्छेले त के गर्छ, त्यो नि फुटाइदियो हो। अनि दोस्रोचोटि चाहिँ फेरि उहाँले परमेश्वरले लेख्नुभयो। आज क्रिस्चियनले लेख्दैन नि त हो। अनि त्यो नलेखेपछि त कहाँ भुलि त हाल्छ, अनि आत्मिक वृद्धि भएन नि त हो। त्यसैले गर्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ होइन। लेख्यो भने चाहिँ अब परमेश्वरले चाहिँ मोसालाई दियो, गएर त बिगारिदिई त हाल्यो, फुटाइ त दिइहाल्यो होइन। फेरि अर्को पनि लेखेर चाहिँ एउटा बक्सभित्र लगाइदिनु भयो, ल अबदेखि फुटाउँदैन भनेर हो। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ के भनेदेखि आज मोसालाई दिँदाखेरि सर्वशक्तिमान यहोवाले लेख्नुभयो नि त। अनि यता फेरि प्रभु येशू ख्रिस्टले पनि यूहन्ना 8मा चाहिँ के गर्नुभयो, आज त्यो एउटा स्त्रीले ल्यायो होइन, आज सादुसी फारुसीहरू आए, अनि त्यहाँदेखि उहाँले के गर्नुभयो, येशू ख्रिस्टले नि तल लेख्नुभयो भुइँमा, जो पाप रहित छ। येशू ख्रिस्टले नि लेख्नुभयो नि त हो, लेख्नुभयो। अनि लेखेपछि चाहिँ जो पाप रहित छ उसले पहिला ढुङ्गा हान्नुहोस् होइन। उहाँले दुईपल्ट लेखेको छ। फेरि त्यहाँ के लेखेको छ अङ्ग्रेजीमा चाहिँ स्टुप डाउन भनेको चाहिँ तल निहुरनु भयो, निहुरनु भयो, निहुरनु भयो। त हामी त के गर्छौँ, खडा हुन्छौँ, खडा हुन्छ, यस्तो हुन्छ नि होइन। तर प्रभु चाहिँ के स्टुप डाउन भनेको चाहिँ हम्बल हुनुभयो, तल हम्बल हुनुभयो। उहाँले चाहिँ दुईपल्ट लेख्नुभयो तल हो। अनि पछि के लेखेको थियो भन्ने कुरा चाहिँ पछि हामीले चाहिँ स्वर्गमा उहाँलाई सोद्धाखेरि हुन्छ, प्रभुले भन्छ कि यो लेखेको थियो भनेर हो। यसले गर्दाखेरि पुरानो करारमा नि लेख्नुभयो, नयाँ करारमा नि लेख्नुभयो होइन। तब लेखेको कारणले त हामीले नि यहाँ पायौँ नि त हो। अनि त्यहाँदेखि अर्को कुरो चाहिँ एउटा टाइकिकस भन्ने व्यक्ति छ होइन। टाइकिकस भन्ने व्यक्तिले चाहिँ के गर्थ्यो भनेदेखि अब पवित्र आत्माले, अब अहिले म बोल्दाखेरि नि तपाईँले यहाँ के गर्नु भने पवित्र आत्माले छोड्छ, मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ हो। होली स्पिरिटले के हो, जब यो मुभ त्यो थिमलाई रिदमलाई चाहिँ तलमाथि भने पवित्र आत्मा जान्छ, किनभने पवित्र आत्मा भनेको ढुकुर जस्तो छ हो, परेवा जस्तो छ, तेल जस्तो छ, हावा जस्तो छ होइन। उहाँको आइडेन्टिटी त्यो देखाएको छ नि त, देखिने त होइन। त्यसले गर्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ के गर्यो, त्यो अपोस्टल पावलले भर्दाखेरि चाहिँ अपोस्टल पावलले चाहिँ के हो, प्रभुसँग सुनिरहेको छ, अनि उसले सुन्दै बोल्दैछ हो। टाइकिकस भन्नेले चाहिँ लेख्दैछ, लेख्दैछ हो। किनभने पावलले आफैले चाहिँ के हो, पवित्र आत्मासँग कम्युनिकेट भइराखेको बेलामा चाहिँ उसले लेख्दैन थियो, उसले चाहिँ टाइकिकसले लेख्थ्यो। अनि उसले चाहिँ लास्टमा सर्टिफाई गरेपछि पछि पठाइदिन्थ्यो कि मण्डलीहरूलाई हो। त्यसैले गर्दाखेरि अब एपोस्टल पावलले पनि लेखेकै हो, एपोस्टल पिटरले नै लेखेकै हो। यसले गर्दाखेरि हामी चर्चमा जाँदाखेरि चाहिँ सेवामा जाँदाखेरि लेख्नु चाहिँ पर्छ। यदि लेखेको छैन भने नि शर्ममा पर्छ, दुःख हुन्छ त्यो हो। यदि तपाईँले लेख्नु भएको छैन, यति यति उठे तापनि नि भरे अब आधी घन्टा एक घन्टा पछि त भुलि त हाल्छ हो, अनि त्यहाँदेखि लाज लाग्छ हो। त्यसले गर्दाखेरि त्यो पनि म एकपल्ट पढेको छु। अनि त्यो चाहिँ चौथो भयो। अब पाँचौँचोटि अब सेवामा आउँदै जाँदै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ, उपस्थित आउनुपर्ने कुरा चाहिँ, हामी चाहिँ मृग तृष्णा जस्तो प्यासी भएर आउनु पर्यो हो। भजन सङ्ग्रह 42मा छ, म आज यो सेवामा जाँदाखेरि के हो, म भोका छु, प्यासा छु है, त्यो मुडुली मृग जस्तो है भनेर चाहिँ हामी त्यो तिर्खाएको है, धार्मिकताको लागि तिर्खाएको, हामी प्रभु येशू मसीहको प्रेमको लागि तिर्खाएको, सत्यको लागि तिर्खाएर हामी आएका छ भने बल्ल उहाँले चाहिँ के हो, जिउँदो पानी को अर्थ लाग्छ नि।
यदि हामीले त्यो पनि छैन भने त जिउँदा पानीको त अर्थ भएर अब तिर्खा नलागेको मान्छेलाई पानी दियो भने के मतलब भएर, भोकै नलागेको मान्छेले खाना दियो भने के अर्थ भएर? त्यो भोको लागेको मान्छेले खाना मिठो लाग्छ, प्यासा लागेको मान्छेले त्यो अब के हुन्छ, आज त्यो पानी दियो भने एकदमै मिठो लाग्दछ। त्यसैले गर्दाखेरि परमेश्वरको वचन फ्लो चाहिँ के हो, पानीको रूपले हाम्रो अन्तस्करण बग्नुको लागि चाहिँ मुडुली मृगको जस्तो प्यासा लिएर आउनु पर्यो हो, तब चाहिँ तृप्त हुन्छ हो। परमेश्वरको धार्मिकताको लागि चाहिँ तृप्त हुनु पर्यो, चाहिँ हामी भोकाएका छ भने तृप्त हुन्छ भनेर चाहिँ मत्तीको पुस्तक 5 अध्यायमा त लेखेको छ त, धन्य हो त्यो मान्छे जो धार्मिकताको लागि तिर्खाउनेहरू उनीहरू तृप्त हुनेछ भनेछ नि। त्यसले गर्दाखेरि हामीले के हेऱ्यौँ, 5वटा कुराहरू हेऱ्यौँ कि परमेश्वरको इच्छा र उद्देश्य के छ भने उहाँले यत्रो कलवरी क्रुसमा बलिदान दिनुभएको छ नि, त्यो चाहिँ तपाईँ र मेरो लागि हो, ताकि हामी त्यो अनुग्रहमा, त्यो कृपामा, त्यो प्रेममा हामी चाहिँ के हो, कम्प्लिट र पर्फेक्ट हुन पाऊँ होस् भन्ने चाहिँ पिताको इच्छा हो। तर यस्तै कुराले चाहिँ यहुदीमा पनि सबभन्दा पहिला पेन्टेकोस्ट आएको त के हो, अब यो आत्मिक बेबीपन चाहिँ साह्रै हुँदो रहेछ। अनि मैले कतिपयलाई भने, मभन्दा एक वर्ष अगाडि भएको एकजना लाई भने, तिमी कहाँ छौ अहिलेसम्म भने, है सङ्गति गरिरहेछ, सेवा गरिरहेछ नि, आत्मिक रूपले हराइराखेको छ हो। अनि त्यसले गर्दा त्यो बेबीपन छ भनौँ न, स्पिरिचुअली छ, कहिल्यै ग्रो हुन सकेन हो। अनि किन भन्दाखेरि कुरा त्यहाँ मिस्टेक चाहिँ के हो, त्यो 5वटा कुरामा हुन्छ हो। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि प्रभुले चाहिँ त्यस्तै किसिमले चाहिँ जब पेन्टेकोस्टको दिनमा चाहिँ के हो, पवित्र आत्मा आयो, आनन्द भयो, मिराकल भयो होइन। तर अलिक त्यही मण्डली यहुदियाको मण्डलीका मान्छेहरू चाहिँ आत्मिकी चाहिँ के हो, आज एकदमै बढ्न नसकेको रहेछ। यहुदीको मण्डली, जुडियाको मण्डली चाहिँ आत्मिक रूपले बढ्न सकेन, जुन ठाउँमा पेन्टेकोसै आएको थियो, पेन्टेकोस्टको सबै कुरा भएको थियो त्यहाँदेखि होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा त आत्मिक वृद्धि हुनुपर्ने ठाउँ थियो, तर हुन सकेन। किन हुन सकेन भनेदेखि त्यहाँ एउटा उनीहरूको चाहिँ स्पिरिचुअल ग्रोथ हुन सकेन। आज तपाईँ पनि यहाँ आउँदै हुनुहुन्छ, प्रभुको स्पर्श र प्रभुको पावर र प्रभुको उपस्थिति पाउनु भएन भने त अलिकति केमा के तल घटबड भएको होला नि त होइन। कतिपल्ट त्यो मुद्दामा हिँड्ने, मुद्दा छिनेको राम्रो हो नि त हो। सधैँ मुद्दामा तारिक मात्रै धाएर त काम भएन नि त नि, मुद्दा त छिन्नु पर्यो नि, अनि पो अब ढुक्कै हुन्छ त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हेब्रूको पुस्तक 5 अध्याय र 6 अध्यायमा के पाइन्छ भने नि, त्यो इजरायलका यहुदी जुडियाका विश्वासी जुन ठाउँमा पेन्टेकोस्टमा भरपुर भएका थिए त्यो ठाउँमा चाहिँ के हो, आत्मिक बच्चापन रहेछ। अहिलेसम्म तिमीहरू आत्मिक रूपले बच्चै भएकोले गर्दाखेरि दुध मात्रै खुवाउँदैछु, तिमीले चाहिँ खँदिलो वचनहरू चाहिँ खान सक्दैनौ भनेर चाहिँ 5 को अन्त्य भएको छ भने 6 चाहिँ अब परमेश्वरले अनुमति दिनुभयो भने त्यहाँ 6वटा कुरा चाहिँ बेसिक फाउन्डेसन कुरा छ। 6 अध्यायमा 1 2 3 4 गर्नुभयो भने नि मरेको कामबाटको पश्चाताप, परमेश्वरतर्फको त्यो पहिला इनिसियल काममा ल्यायो। अब हेब्रूको जुन अब जुन जुडियाको मण्डलीको अवस्था त्यस्तो रहेछ कि बेसिक दुध पनि नपच्ने के, माथिको खँदिलो कुरा त छँदै छैन हो। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ खँदिलो मिठहरू दिन चाहनुहुन्छ, उहाँमा स्ट्रङ भएको हामी चाहनुहुन्छ, उहाँको साथ साथमा हामी चाहिँ के हो बसेको चाहनुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यो तपाईँले हेब्रूको पुस्तक 6 अध्यायमा चाहिँ त्यो फाउन्डेसन हो, त्यहाँनिर चाहिँ 6वटा स्टेप छ, जोडी जोडी जान्छ है। मरेको कामबाटको पश्चाताप होइन, अनि ख्राइस्टतर्फको विश्वास, अनि बाप्तिस्माहरू, हात राखेको सेवाकाईहरू होइन, अनि त्यहाँदेखि चाहिँ अनन्तकालको न्याय भन्ने छ है। त्यसले गर्दाखेरि अब हामी आउनुहोस् त अब उत्पत्तिको पुस्तक नै 15 अध्यायको 1 र 17 अध्यायको 1 पढ्यौँ त। उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पद। पाउनुभयो भने पढिदिनुहोस् नेपालीमा।
त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ।
Wow, praise the Lord, आमेन है। 17 को 1 पनि पढिदिनुहोस्।
जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस।
हेर्नुहोस् त, मेरो सामुन्ने हिँड र निर्दोष भएर बस होइन। अनि पहिला कोरिन्थी 16:13 आउनुहोस् त एकपल्ट। पहिला कोरिन्थीको पुस्तक 16 अध्यायको 13, तपाईँले लेख्नु गर्नुभयो भने सधैँ राम्रो हुन्छ।
सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन।
अब अर्को चाहिँ कलसीको पुस्तकमा आउनुहोस् त। कलसीको पुस्तकको 2 अध्यायको 9 र 10।
किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ।
आमेन। प्रार्थना गरौँ ल। अब्बा फादर यहोवा, तपाईँलाई हृदयको तहबाट धन्यवाद दिन्छौँ, किनकि तपाईँ यति अपार प्रेम गर्ने महिमित परमेश्वर पिता हामीलाई तपाईँको उपस्थितिमा ल्याउनुभयो। पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा तपाईँको वचनद्वारा हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। हामीलाई सिकाएर तपाईँको नापमा र तपाईँको रूपमा ल्याउन चाहनुहुन्छ। तपाईँको राज्य र धार्मिकतामा पुरा काम गर्न चाहनुहुन्छ। यसकारण यो दुर्बललाई चाहिँ मेरो आत्मा, प्राण, शरीरलाई as a sanctified vessel through the power of the Holy Spirit तपाईँले अनुग्रह गर्ने काम गरिसक्नु भएको छ। मेरो आत्मा, प्राण, शरीर, मेरो ओठ, जिब्रो, पाँचै इन्द्रियहरूलाई तपाईँले स्याङ्टिफाई गर्नुभएको छ। तपाईँको नाममा, तपाईँको रगतमा, तपाईँको वचनमा अभिषेक गर्नुभएको छ। यसकारण तपाईँ जीवित परमेश्वर पिता बोल्नुहोस् तपाईँको इच्छा अनुसार। जति पनि सुन्ने आफ्ना छोराछोरीको मन मस्तिष्कमा तपाईँको राज्य र तपाईँको धार्मिकता र तपाईँको स्पर्श र तपाईँको आशिष भएको चाहनुहुन्छ। तपाईँको स्वर्गीय इच्छा पुरा भएको हुन्। धन्यवाद, बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि स्वीकार्नुहोस्। आमेन। र प्रभुले चाहिँ के हो, अल्टिमेट उहाँको उद्देश्य चाहिँ के छ भनेदेखि नि, उहाँको उद्देश्य चाहिँ तपाईँ र हामीलाई चाहिँ है ख्राइस्ट येशूमा चाहिँ ल्याएर चाहिँ के गर्नुहुन्छ, 9 र 10मा चाहिँ यस्तो भन्नुभएको छ, कलसीको पुस्तक 9 र 10मा है, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा चाहिँ बास गर्छ। कम्प्लिट, पर्फेक्ट है। आज के हो, ईश्वरत्वमा चाहिँ ख्राइस्टमा छ हो, ख्राइस्ट। अनि त्यहाँदेखि ख्राइस्टमा छ र उहाँमा नै है तिमीहरू पूर्ण छौ है। अब इन्कम्प्लिट भन्छ नि होइन, यहाँ समस्या छ नि। म पवित्र हुने कोसिस गर्छु, पवित्र त कहिले हुँदिनँ। गीत पनि त्यो बनाएको छ, हेर्नुहोस् त। अब गीतै त्यसै भजनै बनाएपछि त कहाँ हुन्छ त नि? वचनले भन्छ हामीले एकतिर, हामी हुन्छ अर्कोतिर, होइन त? यो चाहिँ सबै चाहिँ के हो, झुट्टा बुझेर हो, हो त्यो झुट्टा बुझेर। अनि त्यहाँदेखि चाहिँ अर्को के भन्छ यहाँदेखि है, र उहाँमा नै तिमीहरू पूर्ण छौ, हुने छौ छ कि छौ छ। हामीले वचन पढ्दा र सुन्दाखेरि चाहिँ कुन कालमा छ ध्यान दिएर सुन्नुहोस् है, किनभने सिन्सियरली बाइबल पढेर सिन्सियरली मिस्टेक थुप्रै हुन्छ हो। छौ भनेको चाहिँ के हो, हामीले धेरै बुझ्न आवश्यकता छ। हुने छौ भनेको चाहिँ भइसक्यो, डन। अहिले चाहिँ धेरैले चाहिँ डुमा लान्छ के धेरै नि, होइन? परमेश्वर त फेरि आएर क्रुसमा जानुहुन्न नि त, फेरि रगत बगाउनुहुन्न नि त उहाँले, हो। उहाँले चाहिँ छौ भनेको छ, छौ भनेपछि म छु, हो, म छु। अनि प्रभु चाहिँ छौ भन्ने, म चाहिँ छैन भन्ने त भएन नि त, होइन र? अनि सधैँ चाहिँ के हो, अनि हामी चाहिँ म कमजोरी छु, म दुर्बल छु। यहाँ अझ पल्पिटमा आएर नि चाहिँ माफ गर्नुहोस् है, अब म त कमजोर छु, केही जान्दिनँ, अनभिज्ञ छु, अयोग्य छु, के अरे खुट्टा नि कामिरहेछ, खुट्टा नि टेक्न सक्दैन, त्यो फल्स ह्युमिलिटी देखाएको हो। त्यसो गर्दाखेरि परमेश्वर के भन्छ, मेरो काममा तैँले अन्डर एस्टिमेट गरिस्। ऊ आफैले भन्दछ कि म कमजोर छु, दुर्बल छु, ऊ पवित्र हुन खोजेको नि त। तर प्रभु येशू मसीहले you are complete, you are perfect भनेर यहाँ भनेको छ नि त, किनभने उहाँ बडीली पर्फेक्टमा आउनुभएको थियो नि त, होइन? यसैले गर्दाखेरि यहाँनिर चाहिँ के छ, आज उहाँले चाहिँ तिमी छौ भनेको छ। अनि काल भनेको समय हो नेपालीमा बुझ्दाखेरि, त्यसलाई चाहिँ अलिकति शब्द अर्को शब्दमा काल भन्छ हो। हामीले बाइबल पढ्दाखेरि चाहिँ कुन समयमा, कसको लागि, कुन कालको लागि भनेको छ, अनि त्यो मलाई भनेको हो भनेर हामीले त्यहाँनिर लिनुपर्ने हुन्छ हो। अब समयलाई चाहिँ के हुन्छ, बितेको एउटा समय हुन्छ, पास्ट टेन्समा भएको थियो कि त्यो प्रेजेन्ट टेन्समा हो कि अनि त्यो फ्युचर टेन्समा हो, होइन? त्यो भविष्यकालमा भनेको छ। यहाँ त छौ भनिसकेको छ त, अनि यता त छैन त नि, होइन? त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको कोही आज वचन चाहिँ हामीले चाहिँ त्यो किसिमले चाहिँ हामीले समय कुन किसिमको व्याकरणमा भनेको छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ छौ भनेको छ। यो कुराले के गर्छ, तपाईँ र हामीलाई कन्फिडेन्स दिन्छ नि त। कुरा यो नि त, ढुक्कैपन दिन्छ नि त। नत्र भने हामी सधैँ के हो, कन्फ्युजमा हुन्छौँ नि, सधैँ हामी कमजोर हुन्छौँ, होइन? त्यसले गर्दा छौ भनेको छ हो। अनि उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। अब हेर्नुहोस् त, सबै प्रधानतामा अनि सबै है अधिकारमा शिर हुनुहुन्छ हो। त्यसले गर्दा कसले भन्दैछ त? क्राइस्ट। उहाँ चाहिँ के हुनुहुन्छ? सबै प्रधानतामा, सबै अधिकारमा उहाँ शिर हुनुहुन्छ भने चाहिँ उहाँको अधिकार चल्छ हो। जसले चाहिँ के भन्छ, you are complete in him हो। त्यही भएर चाहिँ यता अब्राहमलाई पनि के भनेदेखि नि, अब्राहमको समयमा चाहिँ उत्पत्तिको पुस्तक 15को 1मा हामीले के हेऱ्यौँ भनेदेखि नि, अब्राहम, म तिम्रा परमेश्वर हुँ। आज तपाईँ हामीलाई चाहिँ पहिलो चाहिँ महसुस र हाम्रो जीवनमा के हुन्छ भने, Christ is my life, Christ मेरो जीवन हुनुहुन्छ। Not going to be, मैले अलिकति राम्रो चाहिँ अब सेवा गरेँ भनेदेखि, राम्रो आज्ञा पालन गरेँ भनेदेखि, अनि राम्रो भयो भनेदेखि बल्ल क्राइस्ट मेरो लाइफ भन्नेमा जान्छ नि। No, Christ is my life हो। त्यसले गर्दाखेरि अब्राहमले के भनेछ है, म सबैभन्दा पहिला भन्ने उसले आइडेन्टिटी दिनुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, होइन? अनि तिमी नडराउ भन्छ हो। हामीलाई आशिष पाउनको लागि बाधा दिने अर्को तत्त्व चाहिँ ठुलो चाहिँ डर हो, हो, डर हो। डरले मान्छेलाई चाहिँ कहिले पनि निशानामा पुग्न दिँदैन। डरले हामीलाई रोग पनि लाग्छ हो, रोग पनि लाग्छ डरले हो। त्यसले गर्दाखेरि डर नडरा भन्यो, किन? म भनेर आइडेन्टिटी दिएको छ नि त हो परमेश्वरले। अनि त्यहाँ के भन्छ? नडरा। अनि तेस्रोमा के भन्छ? अनि तिम्रो लागि म के हो? ढाल हो, होइन? ढाल हो। अनि तिम्रो लागि ग्रेटेस्ट रिवार्ड हो, ग्रेटेस्ट रिवार्ड। अहिले किनभने धेरै जसो मान्छेले यही कुरा नबुझेर नि अभिषिक्त दासकोमा चाहिँ धाएको छ, धाएको छ चङ्गाइको लागि, मिराकलको लागि। त्यो चङ्गाइ र मिराकल त त्यो व्यक्ति जसले चाहिँ I am the Christ is my life भन्छ नि, उसकोमा अलरेडी छँदैछ त्यो अधिकार, त्यो पावर छँदैछ, तर उसले नबुझेर प्रयोग नगरेको हो। जब हामीले बुझेपछि Christ is in me, अब मलाई यो अथोरिटी दिएको छ, यो पावर दिएको छ, ममा क्राइस्टमा छ भने मलाई त्यो अधिकार चाहिँ के हो, आज प्रभुले चाहिँ दिइसकेको छ नि त हो, दिनेवाला होइन नि त। त्यसले गर्दाखेरि अनि उहाँले चाहिँ के भनेदेखि चाहिँ नडराऊ, होइन, म तिम्रो ग्रेटेस्ट रिवार्ड हो, होइन, म तिम्रो ढाल हो। ढाल किन चाहियो भन्दाखेरि चाहिँ होइन, हामीलाई चाहिँ अन्धकारका शक्ति, आकाशीय स्पिरिचुअल विकेडनेसको शक्तिहरूले अनि संसारका विभिन्न कुराले हामीलाई चाहिँ के गर्छ, आक्रमण गर्दाखेरि ढाल राख्ने हो क्राइस्ट है। प्रभु प्रभु भन्दाखेरि सबै प्रभु प्रभु भनेर परमेश्वरको राज्यमा जाँदैनन्, जाँदैन त्यो। प्रभु भन्ने र क्राइस्ट भन्नेमा आकाश र पताल फरक छ हो। नेपालमा चाहिँ के भने, इन्डिया नेपाल हिन्दूमा चाहिँ 33 करोड देवता छ भन्छ नि, तर वास्तवमा 33 करोड होइन कि गनेर नसक्ने प्रभुहरू छन् त्यो आकाशीय शक्तिमा चाहिँ त्यहाँ। तिनीहरूले यो पृथ्वीमा नै असर पारिरहेको, मान्छेको सोचमा असर पारिरहेको हुन्छ हो। त्यसले गर्दाखेरि प्रभु प्रभु भनेर सबै परमेश्वरको राज्यमा छिर्छ, कहाँ छिर्छ त? छिर्दैन नि। तर त्यहाँ छ नि Christ, in the name of Jesus the Christ Messiah भनेर चाहिँ भनेपछि त्यो नाममा चाहिँ अधिकार छ, त्यो नाममा शक्ति छ, त्यो नाममा आइडेन्टिटी छ हो। यसले गर्दा in the name of the Jesus Christ भनेर भन्यो भने हुन्छ। प्रभु भन्दाखेरि त को इन्द्रलोकको, चन्द्रलोकको, युगको लोकको चाहिँ अब टल्ल परेर बस्छ, कुन चाहिँ जाने कुन चाहिँ नजाने हो। त्यसले गर्दाखेरि चाहिँ आज क्राइस्ट होइन, आज उहाँ ढाल हुनुहुन्छ हो। अब हामीलाई चाहिँ के भने प्रोटेक्सन गर्नुको लागि है ढाल हुनुहुन्छ उहाँ हो। ढाल कस्तो छ अहिले? यो ढाल चाहिँ के भनेदेखि नि सिल्ड भन्छ, सिल्ड भन्छ। अब अहिले सबै विश्वासी र अविश्वासीको मनमा चाहिँ डरले चाहिँ के हो, इजरायल र के हो, अमेरिकाको लडाइँ चाहिँ इरानमा भयो, तेलको भाउ यति बढ्यो है, अब अनिकालले मान्छे मर्ने भए इत्यादि भनेर त्रास छैन त, डर छ नि। तर यहाँ के भनेको छ हो प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ है, ढाल हो, ढाल, सिल्ड हो। भजन सङ्ग्रह 91को 1देखि 16मा के लेखाएको छ? परमप्रभु यहोवा चाहिँ के हो? He is my refuge. Refuge भनेको सेल्टरभित्र राखेको छ। उहाँ चाहिँ जिसस the Christ के हो? मेरो चाहिँ ढाल। ढालको अर्थ के भयो? उहाँ चाहिँ मेरो स्ट्रङ टावर हो, मेरो फोर्ट्रेस किल्ला हो है। उहाँको सामर्थ्यको पखेटाभित्र मलाई लुकाउनु भएको छ, उहाँको एभरलास्टिङ पखेटाभित्र मलाई लुकाएको छ। अनि त्यहाँदेखि किन होइन, ढालले त त्यसरी प्रोटेक्सन गरे नि, लडाइँबाट, मृत्युबाट, अन्धकारको शक्तिबाट।
त्यसले गर्दाखेरि जिसस क्राइस्ट मेरा जेहोवा चाहिँ के हो? ढाल भयो, होइन? ढाल भएपछि त्यहाँ छिर्न सक्दैन नि त, हो? त्यहाँ आक्रमण गर्न सक्दैन नि। त्यहाँदेखि अब भजन सङ्ग्रह 91को 5, 6, 7मा हेर्नुभयो भने नि, त्यहाँदेखि के लेख्छ भने, तिम्रो आँखाले दाहिनेपट्टि देख्नेछौ, देब्रेपट्टि देख्नेछौ, वरिपरि देख्नेछौ, होइन? तर तिम्रो नजिक आउनेवाला छैन भनेको छ नि, हो? यसैले गर्दाखेरि प्रभु येशू मसीह चाहिँ के हो? Jesus the Christ is my shield, ढाल हो, हो? अनि त्यो ढालमा चाहिँ के हो? आज उहाँले एकदमै कस्तो हुन्छ, यति साह्रो स्ट्रङ ढाल हो कि यो पृथ्वीमा बनाएको सिल्डहरू मान्छेले बनाएको जस्तो छैन। एक दिन अब तपाईँको नि समस्या, मेरो नि समस्या, सबै मान्छेको समस्या अहिले डाँडा नाङ्गिसक्यो नि त, होइन र? समस्याले डाँडा नाङ्गेर मान्छे त बङबङ ढल्दैछन्, हो? तर हामीले परमेश्वरको ज्ञानको पहिचानमा आएर हाम्रो मुक्तिको प्रमाण भइसकेपछि त, प्रभु येशू मसीह मेरो ढाल भएपछि त हाम्रो माइन्ड त के हो? पिसमा हुन्छ नि त, हो? किनभने ढाल छ नि त, ढाल क्राइस्ट है, ढाल छ, हो? अनि त्यो ढाल चाहिँ कस्तो भनेदेखि एकपल्ट अब अहिले भनौँ इजरायलीहरूले चाहिँ आइरन डोम लगाएको छ, हो? त्यो ढाल हो। सबै रकेटहरू तल झरेन त नि, सबै माथि नै अब गयो, होइन? तल झरेन नि। त्यही अब डोनाल्ड ट्रम्पले चाहिँ के भन्छ, गोल्डन डोम बनाएको छ उसले, त्यो ढाल बनाएको हो नि त, होइन? अनि त्यहाँदेखि एकपल्ट चाहिँ मिश्र देशमा चाहिँ के हो, 10वटा विपत्तिमा सबभन्दा डरलाग्दो विपत्ति चाहिँ के आएको थियो? मृत्यु आएको थियो, हो, मृत्यु आएको थियो नि त। त्यस्तै किसिमले चाहिँ के भने त्यो 10वटा विपत्ति सजिलो त थिएन, किन फेरि 10 हुनु पर्यो? त्यहाँनिर रहस्य छ। 11 भए नि हुन्थ्यो, 8 भए नि हुन्थ्यो, 7 भए झन् राम्रो, 5 भए झन् राम्रो थियो नि, किन 10? 10को ठुलो रहस्य छ। 10, 10, 10वटा विपत्ति आउँदाखेरि आज परमेश्वरले चाहिँ के हो, ढाल भएर चाहिँ थुमा बलिदान हुनुभयो। जहाँ जहाँ म यो रगत देख्दछु त्यहाँ चाहिँ के हो, आज जहाँ जहाँ म यो रगत देख्छु, I will pass over. त्यो एउटै पनि विपत्ति परेन, एउटै पनि विपत्ति परेन है। तर के हो, पास ओभर। यदि तपाईँमा प्रभु छ भने मलाई शङ्कै लाग्छ, शैतानले आक्रमण गरिरहेको छ तपाईँलाई। तर तपाईँ क्राइस्ट एलोन है, जिसस the Christ Messiah एलोनमा चाहिँ पावर छ, प्रोटेक्सन छ, प्रोभिजन छ, तर प्रभुमा छैन। त्यो आफैले त प्रभु चाहिएको छ। त्यही भएर प्रभुहरूका प्रभु हाम्रो प्रभु येशू ख्रीष्ट भएको हो नि त। यसैले गर्दाखेरि उहाँ चाहिँ ढालमा चाहिँ के भने 10वटा विपत्तिमा चाहिँ के भयो, त्यो ढाल चाहिँ त्यो रगत थियो, हो। थुमाको बलिदान भए बापत त्यहाँ रगत थियो, हो। अनि त्यो रगत जहाँ जहाँ म त्यो रगत देख्छु, म त्यहाँ पास ओभर हुन्छु, हो, पास ओभर। अब त्यो इजरायलीहरू 6 लाख चाहिँ नि ढाल मात्रै भएन क्या, त्यो 6 लाख त पुरुष मात्रै थियो, त्यहाँ छोरी मान्छे, नानी, केटाकेटी, बुढाबुढीहरू त कोही त बिमारीहरू थियो नि, कोही रोगीहरू थियो नि, हो। तर एउटै पनि सबै के भयो, कोही पनि बिमारी थिएन, सबै निको, यात्रा गर्न एकदमै एबल थिए, हो। जबसम्म चाहिँ माउन्ट सिनाईमा पुगेर चाहिँ त्यो ढुङ्गा टेन कमान्डमेन्ट आज्ञा आएन, त्यहाँ मान्छेले आफ्नो हातमा लिएको छ, हो। परमेश्वरले भन्नुभयो है, मेरो आवाज पालन सुन्यौ, मेरो आज्ञा पालन गर्यो भने इजरायलीहरू 70 अगुवाहरूले, मान्छेले त्यहाँ कतिपय गल्ती गर्छ त्यहाँनिर, हो। के भयो भनेदेखि चाहिँ हामीले गर्छौँ भन्यो, ए हो, सक्सेस भनेर परमेश्वरले तुरुन्तै चाहिँ टेन कमान्ड लेखेर दिएको, तल नपुग्दै अब बिगारी त हाल्यो, हो, तुरुन्तै, होइन? त्यसले गर्दाखेरि त्यसको मतलब चाहिँ के भने sovereignty of the Almighty God, He is able, हो, उहाँ योग्य छ। यसकारण तपाईँलाई क्यान्सर लागे त निको हुन्छ, अनिकाल लागे नि निको हुन्छ। तपाईँको अनिकालमा प्रभुले प्रोभिजन जुटाएन भने प्रभु प्रभु होइन भने त किन मान्नु पर्यो जिसस क्राइस्ट, होइन र? उहाँ त एबल हुन्छ नि, जस्तो सुकै सङ्कष्ट र जस्तो सुकै परिस्थितिबाट पनि हामीलाई चाहिँ के हो, आज पास ओभर गर्नुहुन्छ, हो। यसैले गर्दाखेरि प्रभु येशू मसीहले हामीलाई चाहिँ के हो, आज उहाँको त्यो ढाल चाहिँ त्यस्तो किसिमले चाहिँ आज इजरायलीहरूको लागि त्यो ढाल भएको छ, हो। र तपाईँ र हामीले त्यो कहिले कहिले त्यो ढाललाई बुझ्दैन, सिल्डलाई बुझ्दैन, हो। तपाईँहरूकोमा एक्सपिरियन्स होला, ढलेको, अगमबानी गरेको इत्यादिहरू होला, प्रभुले देखेको नै होला। तर के भनेदेखि मोशा पनि त्यस्तै व्यक्ति थिए है, मोशा पनि त्यस्तै व्यक्ति थिए। अझ मोशाले चाहिँ पोथ्रामा आगो बल्दै गरेकोमा गएर चाहिँ मोशा, मोशा भनेर परमेश्वरको आवाज सुनेको थियो, होइन? अब मान्छेले कसरी त्यहाँ के भन्छ, ढाललाई बुझेको हुँदैन है। अनि त्यहाँदेखि मोशा त के हो, अनि म त सक्दिनँ बोल्न भन्छ। प्रभुले त्यो दुईटा मिराकल देखाइदियो, होइन? कस्तो मिराकल देखाइदियो? आज तपाईँले नि मिराकल देख्नुभएको होला नि, धेरै मिराकलमा भर पर्ने, परमेश्वरको वचन ख्राइस्टमा भर पर्ने हो।
प्रभुले मिराकल त त्यसै गरिहाल्नुहुन्छ नि, पिस अफ केक भन्छ अर्को शब्दमा भन्यो भने, हो। त अनि मोसाले त पत्याएन त, त्यत्रो पोथ्रामा प्रभु बोलेको चाहिँ नपत्याएर नि अझ के गर्छ, पत्याउँदैन, हो, विश्वास गर्दैन। ल तेरो हात दाहिने हाल भन्छ, हाल्यो, हो, ए निकाल भन्छ, पुरै कोरै कोर, लेप्रोसी थियो, हो। फेरि भित्र हाल, हाल्यो, हो। अनि त्यहाँदेखि चाहिँ के हो, फेरि निकाल भन्यो, जस्ताको तस्तै राम्रो छ त, हो। आज मिराकलले धेरै मान्छेले फसाउँदैछ नि। तपाईँको सबभन्दा ठुलो मिराकल त नि क्राइस्ट लाइक हुनु हो, नयाँ जन्म पाएर क्राइस्ट लाइक हुनु हो, हो। अनि अब त्यहाँदेखि अझै पत्याउँदैन मोसाले, अब तिनचोटि भइसक्यो होइन त, चौथोचोटि के भने मोसालाई चाहिँ अझ पत्याउँदैन, म त लागेको छुइनँ हजुर, त्यो त तेरो हातमा के छ, लट्ठी छ, हो, लट्ठीलाई तल भुइँमा फाल भन्छ है। अनि भुइँमा गर्दाखेरि सर्प भयो, अनि डराए पनि होइन। अनि त्यहाँदेखि चाहिँ के भयो भनेदेखि चाहिँ आज डरायो नि त, सर्पदेखि भयो नि त होइन। अनि त्यो लट्ठीलाई चाहिँ फेरि के हो, उसले चाहिँ पुच्छरबाट चाहिँ पक्रेर चाहिँ त्यो लट्ठी भयो होइन। र गएर नि अझै मिस्टेक गर्छ है। अहिले हामीले चाहिँ के भने जब हामी वचनमा क्लियरली देख्दैनौँ, बुझ्दैनौँ नि, त्यो मिराकलले, हिलिङले इत्यादिले हुन्न भनेको इन्कार होइन, त्यो हुन्छ, तर वचनको आधारमा हामी खडा हुनुपर्छ, वचनमा चाहिँ हाम्रो फाउन्डेसन हुनुपर्छ कि है। अनि त्यहाँदेखि त्यो मोसाले त्यहाँदेखि अझ भएर जाँदैछ, जाँदै गर्दाखेरि चाहिँ अब मिश्र देशमा पुग्ने बेलामा बास बस्नु पर्यो है। बास बस्दाखेरि चाहिँ के गर्यो भनेदेखि चाहिँ परमेश्वरले मोसालाई मार्न चाहनुभयो। ल हेर त, त्यत्रो पठाएको है, त्यत्रो चिन्ह र चमत्कार दिएको मान्छे होइन, मोसालाई त के भएछ, परमेश्वरले त मार्न चाहनुभयो। धन्न उनको श्रीमतीले चाहिँ, जिफोराले चाहिँ के गरेछ है, ब्लडी भनेर चाहिँ एउटा शब्द प्रयोग गरेको छ। अनि त्यो ढुङ्गा ल्याएर चाहिँ मोसा र उसको छोरालाई चाहिँ खतना गरेर चाहिँ त्यो रगत चाहिँ लगाइदिएपछि रगतको दुल्हा बन्यो है। अनि परमेश्वरले मोसालाई मार्नु भएन। तब त्यहाँ गयो। अब त्यहाँ के हो, रगतको दुल्हा त म हो, अहिले तपाईँ हो। कसको रगत? ख्राइस्टको रगतले ढाकेको छ हो। त्यसले गर्दाखेरि अनि मोसा चाहिँ बल्ल चाहिँ गएर चाहिँ मिश्र देशबाट छुटकारा दिएर ल्याउन सक्यो हो। त्यसले गर्दा मोसा जस्तो व्यक्तिले पनि आज त्यो गल्ती गर्दा, जिफोरा चाहिँ फेरि के थियो त्यस बेला चाहिँ इजरायली थिएन नि फेरि, तर ऊ चाहिँ के हो, पहिला मिडियन भन्छ अब्राहमको नि कथुरा भन्ने श्रीमतीबाट चाहिँ जन्मेका छोराहरूमध्ये एउटा है, छोराको नाम चाहिँ मिडियन थियो हो। त्यसपट्टिको चाहिँ के रहेछ, सन्तान रहेछ नि त कथुरा त। अनि त्यसले गर्दाखेरि अब्राहमले गरेको देखियो नि त हो। अनि त्यहाँदेखि अब्राहमको जुन बच्चा मिडियनले पनि देखियो र सुन्यो नि। पछि त्यो जेनेरेसनमा बित्दै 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 जाँदाखेरि त के भइरहेछ त, अब समयको कालमा त है पछि हो नि त मोसा आएको त होइन। अनि त्यहाँदेखि अब्राहमले खतना गरेको त के थियो, कतुराले देखेको थियो, सुनेको थियो हो, मिडियनले देखेको थियो, सुनेको थियो। अनि अब यहाँ समयपछि कालपछि त के हो, आज मैले केमा भन्दैछु, ढालको विषयमा भन्दैछु। ढाल भनेको प्रोटेक्सन होइन। अनि त्यसले गर्दाखेरि अनि जब खतना गरेर रगतको दुल्हा बनेपछि परमेश्वरले उहाँ मार्नु भएन है। मतलब उहाँ मृत्युबाट पनि मोसालाई बचायो। आज तपाईँले नि मिराकलमा पछि लागेको होला, हिलिङको पछि लागेको होला इत्यादि होला नि, तर तपाईँले चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ मेरो ढाल होस् है भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यसरी है। त्यो ढालबाट छिर्ने चाहिँ कोही पनि शक्ति छैन। त्यस्तो स्ट्रङ ढाल चाहिँ अब्राहमले भन्दा चाहिँ यो ढाल तिम्रो म ढाल हुँ। त अब्राहमले ढाल भन्यो भने तपाईँ र मैले नि के हुनुपर्छ, Jesus Christ is my shield होइन, ढाल हो नि। अनि त्यहाँदेखि त्यो जुन अब इन्द्रलोक, सत्यलोक, द्वापर लोक, त्यो तन्त्र मन्त्र टुना भनेर त झ्याप्प गर्दा जान्छ त्यो, किनभने अथोरिटी बुझिएको छ नि त। अथोरिटी नि त्यो कुनै मिराकल अरू होइन, अथोरिटी चाहिँ के हो, जिसस the Christ Messiah protection छ नि हो। त्यसले गर्दाखेरि चाहिँ ढालको विषयमा यो कुरा आयो हो। अनि त्यहाँदेखि ढाल चाहिँ हो भनेदेखिलाई चाहिँ अब अर्को चाहिँ म तिम्रो रिवार्ड हो। ढाल त भयो, बाँच्नु त परेन, खानु त परेन होइन, निको त हुनु परेन, ढाल मात्रै भएर त भएन नि त हो। अनि दोस्रो चाहिँ के भनेको छ उहाँले, त्यो के भनेको छ, अब्राहम म तिम्रो रिवार्ड हो। आज तपाईँ हामीलाई चाहिँ के हो, यो नभएर चाहिँ नेगेटिभ बोल्छौँ, म रोगी छु, मेरो कमाइ छैन, मेरो कमाइले पुग्दैन, मेरो बुद्धिले भ्याउँदैन, मेरो त हुँदै हुँदैन, समयले नि यस्तो नोक्सानी गरेको छ है। त्यो नबुझ्दा बोलेको आफ्नो बोलीले आफैले फल खाने हो हो भनेर चाहिँ पहिला पत्रुस 3:10 भनेको छ हो। आफूले बोलेको आफूले खाने हो, अर्काले होइन हो। अर्काले असर त पर्छ तर आफूले नै हुन्छ। त्यही भएर नेगेटिभ बोल्नेको छेउमा बस्नुहुन्न भन्छ मान्छेले हो, नेगेटिभ धेरै बोल्ने मान्छेको छेउछाउमा बस्नै हुँदैन, त्यसले हामीले नेगेटिभ बनाइदिन्छ, हो। अनि त्यहाँदेखि के भनेदेखि चाहिँ अब अब्राहमलाई चाहिँ के हो, आज त्यसरी चाहिँ उसले चाहिँ के भन्छ, ग्रेट रिवार्ड भनेको छ है। त्यो रिवार्ड चाहिँ के भनेदेखि हाम्रो बोलीमा चाहिँ के हो, पावर हुन्छ। अब्राहमको विषयमा हेर्नुहोस् है, कति ठुलो रिवार्ड दिएको छ। तपाईँ र मलाई यो पृथ्वीको best of the best of the best चाहिँ के हो, यहोवा परमेश्वरले दिनुभएको छ। अब एउटा कुरालाई सुन्नुहोस्, तपाईँहरूले चाहिँ उत्पत्तिको 28 अध्यायमा पढ्दाखेरि पाउनुहुन्छ कि है, रिवार्ड है। अब प्रोटेक्सनको विषयमा त भयो नि, तपाईँलाई क्यान्सर लागेको छ, in the name of Jesus, उहाँले क्रुसमा टाँगेर चाहिँ पे गरिसकेर उहाँ मेरो ढाल हो, मेरो दबाई हो, उहाँले मलाई निको बनाउनु भयो। मलाई डर लाग्छ भने प्रभु येशू मसीह चाहिँ के हो, मेरो ढाल हो, हो, म किन डराउने, उहाँ मेरो साथमा हुनुहुन्छ, होइन? म बिमार छु भने उहाँले कोर्राको चोटले मलाई निको बनाइसकेको छ। मेरो अभाव छ भने उहाँ मेरो रिवार्ड भइसकेको छ भनेर हामीले प्रोक्लेम गर्नुपर्छ। विश्वास जो हामीले गर्छौँ, त्यो बोल्यो भनेदेखि चाहिँ त्यो बोलेको कामले चाहिँ के गर्छ, स्वर्गदूतले चाहिँ अगाडि काम गरिहाल्छ, हो। अब रिवार्ड चाहिँ झन् साह्रो महान छ। तपाईँ र हामीलाई यति धेरै रिवार्ड दिएको छ कि, तर त्यो रिवार्ड नबुझेर हामी के अरे, लोभीको नि महालोभी विश्वासी धेरै छन्। लोभीको नि महालोभी कस्तो होला? त्यो कहिले नि उसले परमेश्वरलाई त त्यो सुनेको त्यो मात्रै हो। त्यो अघि त्यो मैले चाहिँ यहूदियाका मण्डलीका भने नि त, सुरु पेन्टेकोस्टको विश्वासीहरू भने नि त मैले, होइन? त्यस्तै किसिमले चाहिँ आज हामीलाई चाहिँ के हो, रिवार्ड दिएको छ। रिवार्ड दिँदाखेरि मलाई कहिले कहिले त यो प्रभुको त्यो कुराले त मलाई त यति आँसु आउँछ मेरो, जहिले पनि आँसु आउँछ त्यो हुँदाखेरि। किन त्यति एक्सट्रिम तपाईँलाई चाहिँ के हो, रिवार्ड दिइसकेका छ नि त, हो। अनि त्यहाँदेखि त्यो अब्राहमलाई उत्पत्तिको 28को 14, 15, 16, 17मा हेर्नुभयो भने नि, म तिम्रा सन्तानलाई पूर्व, पश्चिम, उत्तर, दक्षिणको रिवार्ड, फ्याटनेस अफ वर्ल्ड दिन्छु भनेको छ। फ्याटनेस भनेको त्यहाँको उत्तम उत्तम कुराहरू हो, उत्तम उत्तम कुराहरू हो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ फ्याटनेस है दिन्छु भनेर चाहिँ त्यही भनेको छ अब्राहमलाई, तिम्रो सन्तान र तिमीलाई चाहिँ नि पृथ्वीको चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणको फ्याटनेस दिन्छु। अब त्यो फ्याटनेस चाहिँ के भने आज अब्राहमलाई जो प्रतिज्ञा गरेको अब्राहमले नि पाए। अब्राहमको चाहिँ छोरा चाहिँ आज आइजाक थिए। आइजाकले 100% प्रफिट गरे, 100% ऊ ब्लेसिङ भयो है। अनि आइजाकको छोरा चाहिँ याकुब थियो। याकुब चाहिँ अलिक गङ्गनै थिएछ है। अनि अलिकति सेल्फ पिटी भन्ने हुन्छ क्या, मेरो त यस्तो यस्तो भन्ने, जहिले पनि ऊ अलिकति नकारात्मक थियो उसलाई। उसको आमाले चाहिँ सकारात्मक बनाएको हो, होइन? याकुबको आमाले याकुबलाई चाहिँ बल दिएर सकारात्मक बनाएको हो, हो। तर याकुबमा चाहिँ के भने म चाहिँ अलिकति डराउने खालको मान्छे थियो, हो। अनि याकुबलाई धेरै समस्या थियो, हो, धेरै समस्या थियो। अनि उसलाई धेरै निराश पनि थियो, होइन? अब प्यारो प्यारी श्रीमती त बिति त हाल्यो, राहेल है। राहेलले चाहिँ मूर्ति लुकाएको थियो नि, बाबाबाट चोर्दाखेरि तपाईँहरूले चाहिँ बाइबल चोर्नु क्या, राम्रो राम्रो चोर्नु, त मूर्ति चाहिँ नचोर्नु क्या बाबाको। राहेलले त के हो, ढाँट्न नि कति सिपालु, बाबा तपाईँको मूर्ति त थाहा छैन, मलाई नछुनुहोस् है, म त नछुने भएको छु भनेपछि त अनि लुकाएन त, हो। अब राहेल फेरि के थियो, याकुबको एकदमै मन परेको प्यारी थियो, हो। त्यहाँ लास्टमा चाहिँ अब याकुबको कतिवटा छोरा थिए, अब 10 जना, 12 जना छोरा थियो, हो। अनि याकुबलाई चाहिँ के भनेदेखि पछि चाहिँ के हुन्छ, अब 12 जना छोरामा चाहिँ जोसेफ चाहिँ के थियो, अझ त्यसमा चाहिँ पिताको इच्छालाई बुझ्ने चाहिँ जोसेफ थियो, हो। जोसेफ चाहिँ के हो, एकदमै पिताको इच्छालाई बुझ्ने र दर्शन पनि देख्थ्यो, दर्शन पुरा नै हुन्छ, होइन? अनि जोसेफ त्यस्तो थियो, होइन? भनेपछि जोसेफले नि उसले चाहिँ साह्रै माया गरेर चाहिँ coat of many colour लगाइदिएको थियो, हो। अनि रङ्गी चङ्गी सातवटा रङको थियो होला, होइन? अनि के अरे, आइजाकले चाहिँ, याकुबले चाहिँ उसलाई चाहिँ coat of many colour दिँदाखेरि अरू दाइहरूले चाहिँ डाहा गरेछ, हो। त्यो डाहा गरे बापत उसलाई चाहिँ के हो, मार्न खोजे, उसलाई चाहिँ गाडे तल है, खाडलमा हाले। अनि उसलाई चाहिँ लगेर 20 चाँदीको सिक्कामा चाहिँ, चाँदीको सिक्कामा बेची नै दिए है। कसले बेचिदियो? त्यो 10 जनाले चाहिँ आफ्नै भाइलाई चाहिँ मार्न खोजे, भएन, तल अलि जगाए, अनि रक्तपात नगरौँ भने, अनि अझ भएन, त्यहाँदेखि त्यो खाडलमा हाले, अझ भएन, त्यहाँदेखि चाहिँ 20 चाँदीको सिक्कामा बेचिदिए है। अनि पोथीफरको घरमा पुग्यो, हो। अनि त्यहाँदेखि के हुन्छ, त्यो 10 जना छोराले चाहिँ फेरि के गरेछ, यही चाहिँ कोट हो, डाहाको कोट। अहिले क्रिस्चियन जगतमा कति धेरै डाहा छ ल भन्नुहोस् त। त्यो डाहाबाट त फुटेको हो नि त नि।
झगडा गरेको नि त, डाहा छ नि त। त्यो 10 जनाले चाहिँ के गर्यो भने आफ्नै भाइलाई मार्नुहुन्छ, बेच्नुहुन्छ, होइन? त्यहाँदेखि लास्टमा चाहिँ एउटा भेडा ल्याएर मारे या खसी ल्याएर मारेपछि त्यो रगतमा चाहिँ अलिकति पोतेछ। बाबा ल हेर्नुहोस् त, त्यो 10 जना कति ढाँट्नमा नि सिपालु। ल बाबा, तपाईँको छोरा त नि प्यारो छोरा है, कति तपाईँलाई हामीले डाहा गरेको थियो भन्नु त भएन बाबालाई, हामीले डाहा गरेर मारेको त भन्नु भएन। हत्तेरिका, तपाईँको त स्यालले होइन, यो चितुवाले केले चाहिँ मारेछ, धन्न हामीले भेटेको। अनि आँसु नै चुहायो त्यो 10 जना। कतिपय मान्छे आँसु चुहाउनु एकदमै सिपालु हुन्छ नि, हो। त्यो आँसु आँसु होइन, त्यो आँसु चाहिँ के हो, उसको नक्कल हो, हो। अनि त्यहाँदेखि चाहिँ त्यस्तै गर्दाखेरि तपाईँको छोरा त बाघले खाएछ, मरियो, होइन, हेर्नुहोस् त, यस्तो त्यो कोट अफ मेनी कलर छ भनेर भनेपछि, होइन, अब याकुब के भयो, झन् साह्रो शोकित भयो नि त, हो। मैले रिवार्डको कुरा गर्दैछु है, तपाईँहरू हाम्रो जीवनमा नि रिवार्ड चाहिँ के हो, त्यो नदेखेर त्यो विश्वास नगरेर त्यस्तो भएको नि त। अब बाबा त शोक भएर चिन्ता गरेछ, मेरो प्यारी श्रीमतीबाट जन्मेको एउटा छोरा जोसेफ थियो, त्यो पनि बाघले खाइदिएछ, यो कोट अफ मेनी कलर त रगतै आएको छ भनेर चाहिँ कति एक वर्ष त बिलौना गरेछ, होइन? अनि त्यहाँदेखि अब उसको मनमा नि बिस्तारै एउटा छोरा गयो, अब एउटा बेन्जामिन छ। अनि त्यसले गर्दाखेरि तपाईँ हाम्रो विश्वासीको जीवनमा नि मूर्ति हुन्छ है, भित्र भित्र नदेखेको मूर्ति हुन्छ क्या है। होला म प्रभुको दास, तर प्रभुको दासभित्र नि मूर्ति हुन्छ। हो, मूर्ति भन्नाले त्यो सुन चाँदी काठको बनाएको होइन कि अर्कै मूर्ति हुन्छ, जुन ख्राइस्टलाई भन्दा बढी हामी प्रेम गर्छौँ नि, त्यही मूर्ति हो, हो। अनि त्यहाँदेखि के भनेदेखि चाहिँ लास्टमा त प्रभु त जान्नुहुन्छ नि आशिष दिनु पनि, एकैचोटि भर्र चाहिँ अब आउँदैन नि त, हो। प्रभु जान्नुहुन्छ नि त, हो। अनि त्यहाँदेखि ठ्याक्क चाहिँ अनिकाल आयो। पहिला यता मिश्र देशमा के गर्यो, आज जोसेफलाई चाहिँ आज त्यहाँ उसको भिजनमा काम गर्यो, अनि उहाँ विश्वासमा काम गर्यो। अनि त्यहाँदेखि मिश्र देशका चाहिँ धनाढ्य फिरौनको सिंहासनमा बाहेक सबै अधिकार जोसेफले पाए। अन्न टन्नै छ त्यहाँदेखि, किनभने भिजनले त्यो गर्छ नि, भिजन भनेको त्यो हो के है, परमेश्वरको आशिष भनेको त्यहाँनिर हुन्छ नि त, हो। अनि त्यहाँदेखि चाहिँ यता फेरि बाबाको ठाउँमा चाहिँ के बनाइदियो, सबै अनिकाल लगाइदियो। अनि बाबाले नै, याकुबले नै सुन्यो नि, होइन, मैले रिवार्ड है, यो रिवार्ड चाहिँ तपाईँहरू हामीले दिएको छ र हामीले नबुझेर प्रोक्लेम नगरेर चाहिँ हामीले नपाएको के है। अनि त्यहाँदेखि चाहिँ यता बाबा चाहिँ के हो, त्यहाँ पनि अनिकाल लागेपछि उसले नै सुन्छ, बाबा याकुबले नै सुन्छ, मिश्र देशमा अन्न छ अरे, छोराहरू पठाइदिए, हो। छोराहरू पठाउँदाखेरि आफ्नो प्यारो लुकाएर राखेको थियो बेन्जामिनलाई, हो, अरूलाई पठाइदियो, हो। अरूले चाहिँ ठ्याक्क मिश्र देशमा जाँदाखेरि त के भयो, जोसेफले 10 जना दाजुभाइलाई चिने, हो, तर 10 जना दाजुभाइले जोसेफलाई चिनेन। अनि जोसेफ पनि बाठै थियो नि, किनभने विश्वासी पक्का राम्रो चाहिँ सर्प जस्तो चलाक, ढुकुर जस्तो सोझो हुन्छ। अनि जोसेफ पनि ए दाइहरू अँगालो मारेन, उसलाई नि थाहा छ कसरी खेल्नुपर्छ भनेर, हो। तपाईँहरू चाहिँ मिश्र देशमा जासुसी गर्न आएको हो, कुराले कुरा कट्याउन सिपालु, यसैले हुन्छ नि, कुराले कुरा निकाल्न पनि हामी सिपालु हुनुपर्छ, हो। अनि त्यहाँदेखि उसले सोध्दै जाँदाखेरि पहिला जासुसबाट सुरु गर्यो, डर देखायो, हो। अनि तिम्रो को को छ भन्दाखेरि अब तिनीहरू 10 जनाले त के भने, हाम्रो एउटा बाबा छ, अनि हामी यति भाइ हौँ, त्यो सबै चाहिँ त जोसेफलाई थाहा छ नि त, हो। भनेपछि एउटा भाइ पनि छ, अनि त्यो भाइ चाहिँ एउटा मुटुको टुक्रा हो बाबाको भनेपछि त ए झन् साह्रो तिमीहरू जासुस भनेर थाहा भयो, हो। त्यहाँदेखि त्यसरी चाहिँ अब पहिलाचोटि त्यो गर्छ, किनभने जोसेफलाई चाहिँ त्यो भाइ ल्याउनु छ नि त, बाबालाई आशिष दिनु छ नि त, होइन, आशिष दिनु छ नि त। अनि त्यहाँदेखि जोसेफ चाहिँ अब खेलेपछि अनि त्यहाँदेखि के हो, ल नि त, सिमोनलाई त्यहाँ राख्नु। किन साइमन? रुबेनलाई राख्दा नै हुन्थ्यो, लेबीलाई राख्दा नै हुन्थ्यो, यहूदालाई राख्दा नै हुन्थ्यो नि त। सिमोन, गड सिज, उसको सिमोनको अर्थ चाहिँ परमेश्वरले देख्नुहुन्छ, हो। त्यही भएर साइमनलाई चाहिँ कैदमा राखिदिए, अनि अरूलाई चाहिँ अन्न बोकेर माथि पैसा नि लगाइदिएछ, हो। जति ल्याएको पैसा नि ल्याएर पठाइदिएपछि उनीहरूलाई चाहिँ पर गएपछि अरे हामीले त पैसा तिरेको, किन पैसा आयो है? अनि त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ के भयो भनेदेखि उनीहरू त झन् डर भयो नि त। अनि बाबाले भन्यो, त्यो मिश्र देशको त त्यो शासक त साह्रै कडा रहेछ नि है। आशिष भनेको यसरी चाहिँ अब बर्सेको तपाईँ हामीलाई चाहिँ थाहा हुन्छै हुन्छ कि है। आशिष भनेको एकचोटि ब्लङ्गै चाहिँ सुनको हात दिएर सुनको घडी दियो भने त हुँदैन नि त, हो। अनि त्यहाँदेखि चाहिँ के भयो भनेदेखि अब याकुब त कस्तो त्यस्तो भयो है। अनि उसले त के भने सबै सोध्यो कि बाबा अझ भएन बेन्जामिनले बोलाएको छ। अब मूर्ति तपाईँ हाम्रो जीवनमा प्रभुले यसरी हटाउन चाहनुहुन्छ क्या है, त्यो बाधक हुन्छ।
बेन्जामिन चाहिँ याकुबको के थियो? मुटु थियो। अब यसलाई लग्यो भने त म त मरिहाल्छु नि, हो। अनि त्यहाँदेखि अब प्रभु जान्नुहुन्छ नि मान्छेले कसरी चाहिँ ठिक ठाउँमा ल्याउनु भनेर, होइन? अनि त्यहाँदेखि त्यो ल्याएको अन्न खाइसकेपछि पहिला त बुढो मान्छेले नै अब अनिकाल लागेछ, भोकायो, हो। अनि त्यहाँदेखि भोकाएपछि अब के हो, अब तिमी चाहिँ अब जाऊ भन्दाखेरि चाहिँ यहुदाले चाहिँ के गर्छ, उसले चाहिँ यहुदाको अर्थ, जुडाको अर्थ चाहिँ के हो भने प्रशंसा हो है। हामी त्यो गर्दा गर्दै नि, गर्दा गर्दै हामी विश्वासी चाहिँ के भने हामी चाहिँ एकदमै ग्रिभिङ गर्छौँ के, प्रभुसँग नि रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, ग्रिभिङ गर्छौँ। ग्रिभिङ गर्नुको सट्टा प्रेज the Lord, Prabhu thank you भनिदिनुपर्छ, हो। अनि यहुदाले अब दाइले भनेको कुन्दैन, सुन्दैन, बाबाले पठाउँदैन, हो। अनि त्यहाँदेखि चाहिँ अब यो कान्छो छोरा बेन्जामिन लग्यो भने त साह्रो पर्ने भयो, म मर्छु, यो एउटै मात्रै हो। अनि नपठाउँ भने फेरि खानु छैन, भोक लागिरहेछ। परमेश्वर यसरी काम गर्न जान्नुहुन्छ क्या है। अनिकाल त लगाइदिएछ नि त, मुटुभित्र मूर्ति छ नि त फेरि याकुबको, होइन? अनि त्यहाँदेखि लास्टमा चाहिँ के भनेदेखि यहुदाले भन्छ है, यहुदा चाहिँ अगाडि चाहिँ प्रशंसा हो उसको नाम चाहिँ है, बाबा अब जे भए पनि म जिम्मेवारी भएँ है, जति पनि अब परेको विपत्ति समस्या श्रापहरू चाहिँ म माथि नै पर्छ है, ताकि यो केटोलाई पठाइदिनुहोस्, म लिएर आउने चाहिँ मेरो जिम्मा हो भनेपछि ल नि त अब भोकले टन्न साह्रो परिरहेछ, लैजाऊ भनेर यहुदाको हातमा गइसकेपछि अब उहाँ इजरायलमा पुग्दाखेरि चाहिँ के छ फेरि, अब 10जना दाजुभाइले त देख्यो प्रभुले है। अनि त्यहाँदेखि चाहिँ अब के हो, मेरो आमाको, प्यारो आमाको, मेरो आफ्नै आमाको छोरा बेन्जामिन देखेपछि याकुब चाहिँ के गर्छ, उसलाई भित्रबाट चाहिँ यर्निङ भन्छ के, आँसु आयो। अनि त्यहाँ देखाउनु त भएन, लुक्यो हो। अनि त्यहाँदेखि आज तिमीहरू खाना यहाँ खाने होइन, मेरो घरमा खाने हो। मेरो घरमा खाने भनेपछि अरे झन् साह्रो हामीलाई त झन् साह्रो साह्रोमा पो लाँदैछ त भन्ने दाजुहरूलाई डर भयो। अनि त्यहाँ गनगन गर्छ दाजुहरूले, हामीले त पहिला रुबेन तिमीले त यस्तो भनेको थियो, यहुदा यस्तो भनेको थियो, हामीले त्यो भाइको रक्तपात नगरौँ त भनेको थियो नि है। पाप गरेपछि भित्र दोष त हुँदो रहेछ नि त। दाजुभाइले चाहिँ त्यो गरेको चाहिँ फेरि याकुबले चाहिँ सुन्दैछ, के जोसेफले चाहिँ सुन्दैछ क्या है, सुन्दैछ, थाहा छ, उसले चाहिँ थाहा छ। अनि घरमा चाहिँ सट्ट चाहिँ खानाहरू चाहिँ मजाले भोज राखेपछि जेठादेखि कान्छासम्म चाहिँ लाइनै गरेर राख्दाखेरि चाहिँ बेन्जामिनको टेबलमा चाहिँ के थियो, 5 गुणा चाहिँ 300वटा, 300 सेकल चाँदी थियो, प्लस 5वटा चाहिँ के थियो, गार्मेन्ट थियो। 5को अर्थ छ, 300को अर्थ छ, होइन? बेन्जामिनलाई चाहिँ के हो, आज त्यस्तो दिएको थियो भने अरूलाई त्यति दिएको थिएन नि, हो। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ दाइहरू त छक्कै पर्यो, अरे हाम्रोमा त एउटा एउटा मात्रै छ, उसकोमा त 5वटा, अझ भएन 300 चाँदीको सिक्का नै दिएको छ बेन्जामिनलाई, होइन? त्यसले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ छक्क पर्छ। अनि त्यहाँदेखि के हुन्छ, बल्ल चाहिँ के हुन्छ, जोसेफले चाहिँ आफूलाई चाहिँ परिचय गर्छ, नडराऊ, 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 दाइहरू नडराऊ, त्यो गिल्टी कन्सियस नहोस्, होइन? तपाईँहरूको दाइहरूको दोष छैन क्या, तपाईँहरूको दोष छैन, परमेश्वरमा लाग्यो। हेर्नुहोस् त कति बाबा आत्मिकी मान्छे रहेछ। हो नि रुबेन, तैँले गरेको, हे यहुदा, हामी त्यही भन्थ्यो नि, होइन? हे त लेवी भन्छ नि, होइन? तिमीले गर्नसम्म गरेको होइन, अब मेरो हातमा पर्यो भन्थ्यो नि त, होइन? तर जसैले त्यसो भन्यो नि, नडराऊ है भाइ दाइहरू, नडराऊ, नडराऊ, यो तिमीहरूको गल्ती छैन। हेर्नुहोस् त कति अब विजडम पुर्याएको। परमेश्वरको योजना थियो कि यही समयको लागि चाहिँ मलाई प्रभुले ल्याउनु भएको, ताकि संसारको मान्छेलाई चाहिँ के हो, प्रशस्त रूपले चाहिँ बचाउनको लागि, फिडिङ गर्नको लागि भन्छ त्यहाँ, हो। अनि त्यहाँदेखि त्यो अब भनिसकेपछि अब तिमीहरू चिन्ता नगर। अब के गर्छ, अब उसले चाहिँ फेरि पनि अलिकति के गर्छ भनेदेखि अब त्यो बाबालाई चाहिँ अब जाँदाखेरि चाहिँ अनि जोसेफले मुखमा, दाइहरूको मुखमा लगाइदियो, तिमीहरू बिचमा झगडा नगर्नु, अलमल नगर्नु, बाबालाई चाहिँ के हो, सक्दो छिटो लिएर आउनु भनेपछि अब जान्छन्, होइन? जोसेफ पनि जान्छ। अब याकुबले त पर्खिराखेको छ, ओइ मलाई मात्र किन यस्तो नि, प्यारी श्रीमती नि गयो, एउटा छोरा पनि गयो, त्यो एउटा पनि अब आउने हो कि नआउने हो, मलाई किन? अनि कतिपय हाम्रो जीवनमा त्यस्तै छैन त है, किन नि किन, यता गर्छु हुँदैन, उता गर्छु हुँदैन है। अनि याकुब पनि त्यसै भएर बसेको थियो होला बुढेसकालमा है। बस्दाखेरि त सर्लक्क आउँदाखेरि त सबभन्दा पहिला चाहिँ उसले के देख्यो, बेन्जामिनलाई देख्यो, हो। अनि त्यहाँदेखि चाहिँ दाजुहरू आएको देख्यो, होइन? अरे याकुब त छक्क पर्यो। अनि उसले पत्याउँदैन है।
अनि त्यहाँदेखि चाहिँ छोराले भन्छ है, जोसेफ चाहिँ त्यहाँ हाम्रो चाहिँ के हो, तपाईँको छोरा जोसेफ जीवितै छ भन्छ, एक कुरो जीवित छ भन्छ। अर्को कुरा के भन्छ, उहाँले पठाउनु भएको यी बेन्जामिन यहाँ छ। बुढो मान्छे त सासै रोकिया थियो हो, ला अत्ताल्यो, अरे बेन्जामिनलाई देखेपछि। अनि उसले अर्को कुरा चाहिँ 10वटा चाहिँ गधामा चाहिँ अन्नहरू ल्याएको रहेछ हो, खानेकुराहरू बाबाले बोक्न ल्याएछ। फेरि त्यहाँ किन 10? 10को कुरा छ है हजुर। त्यहाँ तपाईँहरूले चाहिँ फेरि लेख्नुभयो भने त थाहा हुन्छ, भुल्यो भने त फेरि अबको चाहिँ अब भरे नै काम लाग्दैन हो। त्यहाँ पनि त्यो किन 10वटा चाहिँ लेखेको छ, 10 छ नि त्यहाँ, यसको अर्थ र रहस्य छ हो। यसो हेर्छ, अरे हो त रहेछ त, टन्नै ल्याएको छ। अनि अब त्यही गधामा चढेर जाने हो याकुब। अब म चाहिँ के हो, यति आनन्दित भयो कि याकुब नै यति आनन्दित भयो, यति आनन्दित भयो होइन। अनि त्यहाँदेखि आनन्दित भइसकेपछि अरे जोसेफ त मैले सोचेकै थिएन, मिश्र देशको त्यस्तो व्यक्ति भएको रहेछ, संसारलाई बचाउने भएको रहेछ। बेन्जामिन त आयो नि त हो, आशिषै आशिष लिएर है फर्केर आउँछ भन्ने होसै थिएन, विश्वासै थिएन। झन् साह्रो 10वटा के हो गधामा चाहिँ सामान लिएर अझ गुड न्युजमा लगिरहेछ है, गुड न्युजमा लगिरहेछ। अब चाहिँ के हो, जोसेफले भनेको छ तपाईँ चाँडै आउनुहोस् हो। अब चाँडै आउनुहोस् भनेपछि अब लास्टमा तिमीहरूको त्यो खाने कुरा, लाउने कुरा, बस्ने कुरा कुनै चिन्ता नगर्नु। अब अनिकालको पहिलो दोस्रो वर्ष मात्रै बित्दैछ, अझै 8 वर्ष छ हो। अनि त्यहाँदेखि के गर्छ भनेदेखि फिरोनले नि भनेको हुन्छ जोसेफलाई, जोसेफले नि भनेको हुन्छ कि अब त्यो जुन याकुब थियो नि त्यहाँबाट कहाँ जान्छ, ठक्क चाहिँ गोसेनमा जान्छ हो। गोसेनमा चाहिँ के भनेदेखि गोसेन चाहिँ मिश्र देशको अन्नको भण्डार, best of the best fatness हो, फ्याटनेस हो। त्यहाँ चाहिँ नाइल नदी चाहिँ तपाईँले यसो म्यापमा हेर्नुहोस् कि 6वटा न 7वटा नदी छ। त्यो नाइल नदीबाट मिश्र देशको त्यो मात्रै उत्तर बग्ने नदी हो होइन। त्यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ नि तल जुन गोसेनमा आउँदाखेरि चाहिँ 6वटा पार्ट न 7वटा पार्ट छ, त्यसरी सिँचिएको है। मिश्र देशको चाहिँ त्यस्तो बेस्ट अफ the best फिरोनले दिन्छ। याकुब त्यहाँ पुग्छ। कहाँ गयो? फ्याटनेस अफ the world, अब्राहमले दिएको ब्लेसिङ त्यहाँ आएर पुरा भयो नि त हो। जब याकुब त्यहाँ पुगेपछि त उसलाई त के हो, मिश्र देशको नै बेस्ट अफ the best पायो हो। तपाईँले भरे गएर हेर्नुहोस् न, कस्तो नदीले सिँचिएको ठाउँमा हो, कस्तो नदीले ठिक गोसेन ठाउँ चाहिँ सिँचिएको अन्नको भण्डार हो। त्यस्तो ठाउँमा चाहिँ के भयो, आज याकुबलाई पुर्यायो। रिवार्ड भनेको थियो नि पहिला, इनाम हो, इनाम थियो नि त, इनाम प्रतिज्ञा गरेको छ नि त हो अब्राहमलाई परमेश्वरले। I am your great reward भनेर सुरु गरेको थियो नि होइन। कस्तो रिवार्ड पायो हेर्नुहोस् त, मिश्र देशको बेस्ट अफ the best पायो हो। अनि त्यही ठाउँमा चाहिँ फेरि पछिबाट चाहिँ है, पछिबाट है, त्यही ठाउँमा चाहिँ जब पछिबाट तपाईँले सुन्दाखेरि याद गर्नुहोस्, हामीले बाइबल मात्रै पढेर थाहा हुँदैन, बाइबलको इतिहास पनि थाहा हुनुपर्छ। बाइबल पढ्नु त पढ्नु पर्यो, परिहाल्यो, तर बाइबलको इतिहास पनि थाहा हुनुपर्छ। पछि चाहिँ के भयो भनेदेखि इजरायलमा दुईटा राज्य थियो हो। नर्दनमा चाहिँ के हो, 10वटा दाजुभाइको थियो, साउदर्नमा चाहिँ के थियो, अनि दुईटा थियो हो, दुईटाको थियो। पछि लास्टमा चाहिँ के भयो भनेदेखि चाहिँ पहिलो माथिल्लो 10लाई चाहिँ लग्यो, कहाँ लग्यो, बेबिलोनमा लग्यो हो। अनि पछि त्यो दुई दाजुभाइलाई पनि उहीँ लग्यो हो। त्यो चाहिँ पहिलाचोटि 10 दाजुभाइलाई चाहिँ नबूकदनेसरले लाँदाखेरि चाहिँ 722 बिसीमा लगेको थियो। अनि पछि तलको त्यो जुन तल्लो राज्यलाई चाहिँ लाँदाखेरि चाहिँ 586 बिसीमा लगेको। त्यस बेलाको अगमवक्ता को थियो? यर्मिया थियो हो। तपाईँले पक्राउनु पर्ने के हो, त्यो कथाभन्दा पनि मुख्य कुरा चाहिँ रिवार्ड हो नि त। तपाईँ कति आशिषित भन्ने कुरा हो नि त हो, कुरा त्यहाँ हो नि त। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि यर्मियाले चाहिँ के गर्यो भने त्यो जखनिया राजाको चाहिँ 30 जना छोरा थियो, तिनीहरूलाई नै लग्यो, हातमा बाँधेर चाहिँ कहाँ लग्यो, बेबिलोनमा लग्यो हो। अनि आफ्नै बाबाको अगाडि चाहिँ त्यो छोराहरूलाई चाहिँ मारिदियो। यहुदा कुलको थियो, सबै छोराहरू मरे, तर दुईटा छोरी थियो हो। दुईटा छोरी चाहिँ यर्मियाले चाहिँ के गर्यो भनेदेखि नि त्यही गोसेनको इर्दा गिर्दा समुद्र छेउमा चाहिँ ताफनेस भन्ने ठाउँ छ, ताफने भन्ने ठाउँमा चाहिँ यर्मियाले चाहिँ कता इजरायलमा नि बसेन, उसलाई चान्स त दिएको थियो, बेबिलोनमा नि गएन, चान्स दिएको थियो। तर यो परमेश्वरको योजना यसरी पुरा हुन्छ नि त, योजना हो नि त हो। अनि त्यहाँदेखि चाहिँ दुईटा यहुदाको, जुदाको छोरीहरूलाई चाहिँ लिएर चाहिँ ताफनेजमा आयो। ताफनेजमा बस्दाखेरि बेस्ट अफ the best मिश्र देशमा बसेको थियो नि त। त्यहाँ बस्दै जाँदाखेरि चाहिँ त्यो एउटा छोरीको चाहिँ के हो, विवाह चाहिँ आयरल्यान्डको राजासँग भयो। हो, आयरल्यान्डको राजासँग भयो। मैले कहिलेको कुरा गर्दैछु भने 500 झन्डै अन्त्यतिर होइन, 600, 400तिरको कुरा गर्छु, 400 बिसीको कुरा गर्दैछु। जब यहाँनिर चाहिँ के आयो, आज यहाँ आयरल्यान्डमा आइसकेपछि नि, अनि त्यो राजासँग बिहा भएछ। अनि आयरल्यान्डको राजासँग बिहा भएपछि पछि त्यही स्कटल्यान्ड, स्कटल्यान्डदेखि इङ्ल्यान्ड आयो, अनि युरोपमा नि छरिएको छ होइन। अनि त्यहाँदेखि त्यो बेला यर्मियाले चाहिँ के ल्याएको थियो भनेदेखि नि, उसले चाहिँ बाचाको सन्दुक ल्याउँदाखेरि चाहिँ त्यहाँ त्यो आशिषको ढुङ्गा थियो है। आशिषको ढुङ्गा चाहिँ के हो? आशिषको ढुङ्गालाई चाहिँ के भन्छन्? आज तपाईँ र मलाई चाहिँ के हो, रोगी हुन होइन, आशिषित बनाउनको लागि। यो आशिषको विषयमा हामीले कुरा गर्दैछौँ है, त्यसलाई चाहिँ तपाईँले पक्रिराख्नु पर्दछ हो। त्यही अन्तर्गत मैले भनिरहेको छु। अनि जब त्यो चाहिँ ढुङ्गा चाहिँ के हो, आज त्यो चाहिँ त्यहाँबाट चाहिँ कहाँ गएछ, स्पेन हुँदै उनीहरू आयरल्यान्डमा आयो त्यो ढुङ्गा। त्यसलाई चाहिँ डेस्टिनी अफ the stone भन्छ या त स्टोन अफ स्कोन भन्छ। त्यो ढुङ्गा चाहिँ के थियो भने नि, यो बाइबलमा चाहिँ याकुब चाहिँ मामाको घरमा जाँदाखेरि सिरानी राखेर चाहिँ के गरेको थियो, स्वर्गदूत तलमाथि भएको थियो। अनि त्यही चाहिँ ढुङ्गामा चाहिँ उसले चाहिँ के गर्यो, त्यो ढुङ्गामा चाहिँ तेल लाएर चाहिँ भन्यो है, यदि मलाई खान दिनुभयो, लाउन दिनुभयो, हामी कति साह्रो सानो विचारको हुन्छ होइन, सानो आशिषको हुन्छ। मलाई फर्काएर ल्याउनु भयो, खान दिनुभयो, लाउन दिनुभयो भने म चाहिँ के गर्छु, तपाईँलाई दशांश दिन्छु र तपाईँको सेवा गर्छु भनेर अझ के हो, याकुबले त्यहाँ कसम खायो नि। अनि त्यसको नाम पहिला लुज थियो, अब के राखिदियो, बेथेल, एल बेथेल, बेथेल होइन, त्यो ठाउँको नाम बेथेल राख्यो नि त। अनि पछि कालान्तरमा चाहिँ त्यो ढुङ्गा चाहिँ कहाँ गएछ त है, यहुदाका कुलका रानीहरू, उसको प्रिन्सेसहरू दुईजनामा एउटा चाहिँ राजासँग विवाह बापत चाहिँ अब स्पेन भएर कहाँ गयो, आयरल्यान्ड गयो। आयरल्यान्डबाट स्कटल्यान्ड, स्कटल्यान्डबाट चाहिँ के भयो, आज युकेमा धेरै वर्ष बसियो हो, 1996सम्म चाहिँ युकेमा बस्यो। त्यहाँ चाहिँ युरोपका राजाहरू अनि त्यहाँदेखि यता के अरे बेलायतका राजाहरू चाहिँ त्यो ढुङ्गामाथि चाहिँ के हो, ओलिभको तेल लाएर चाहिँ उनीहरूले चाहिँ अभिषेक गर्थे, अभिषेक हुन्थ्यो त्यहाँनिर हो। त्यसले गर्दाखेरि प्रभुले चाहिँ के गर्नुभयो, फेरि इजरायलका याकुबका सन्तानलाई त के ल्याएछ, युरोपमा ल्यायो है, America, Canada, UK, fat of the फ्याटनेसमा ल्याइदियो हो। अनि त्यहाँदेखि जोसेफको दुईटा छोरा चाहिँ मनासे र इफ्रेम छ नि, मनासे र इफ्रेमलाई त्यहाँ अर्को ठाउँमा ब्लेसिङ के दिएछ भने मनासेका कुल र इफ्रेमका कुलहरू चाहिँ युरोपियन र यो बेलायतीहरू हो। अनि त्यहाँदेखि अमेरिकनहरू चाहिँ के हो, एफ्राइमका सन्तानहरू हुन्। अनि त्यहाँ लेखेको छ मनासे र एफ्राइमलाई चाहिँ के हो, फ्रुटफुल बनाउँछु भनेको छ। अनि तिमीले चाहिँ अधिकार जनाउने हुन्छ। अनि अब हेर्नुहोस् त, अब सबभन्दा पहिला ब्रिटिस साम्राज्यले चाहिँ संसारमा राज्य गरिसकेपछि पछिबाट चाहिँ के गर्यो, यता अहिले अमेरिकाले नि त राज्य गरिरहेछ नि त, फ्याटनेस पारेको छ नि। अनि यसरी चाहिँ प्रभु येशू मसीहले तपाईँ र मैले चाहिँ के गर्यो भनेदेखि आज प्रभु येशू ख्रीष्टद्वारा है, आज प्रभु येशू मसीह हाम्रो ढाल मात्रै हुनु भएन है, हाम्रो चाहिँ एक्सट्रिमली ग्रेट रिवार्ड हुनुभयो, एकदम ठुलो रिवार्ड के है। त्यसले गर्दाखेरि त्यो रिवार्ड चाहिँ के हो, आज परमेश्वरले तपाईँ हामीलाई चाहिँ त्यसको लागि नियुक्ति गर्नुभएको छ। हाम्रो विश्वासको आँखाले हेर्ने अनि हामीले प्राप्त गर्ने हो। त्यसैले भन्छ आज तपाईँ र हाम्रो हातमा चाहिँ आज इफिसीको पुस्तक 3 अध्यायको नि 8 पढिदिनुहोस् त, आज खोजेर नसकिने धन भन्छ। इफिसीको पुस्तक 3 अध्यायको 8मा हेर्नुहोस् त, कति ठुलो unsearchable richness in Christ Jesus. 3:8।
सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो।
वाह, के दियो? यहाँ धेरै मान्छे फेल भएको छ। अनुग्रह दियो। यो चाहिँ फर्मुला तपाईँले टिपिराख्नुहोस् हो। गस्पल त गस्पल, के गस्पल हो? कुनै गस्पल हुन्छ त gospel of the grace है। तिमीहरूलाई चाहिँ खोजेर नसकिने सम्पत्तिको अनुग्रह चाहिँ क्राइस्ट येशूमा दियो भने चाहिँ नि होइन। अब त्यो अनुग्रह चाहिँ फेरि तपाईँले चाहिँ नि यो अहिले क्रिस्चियनिटीको क्रिस्चियनडमभित्र चाहिँ हराएको कुरा यो हो। त्यही भएर हाम्रो सोच्ने र बुझ्ने तरिका फरक छ हो।
किनभने त्यो अनुग्रह दियो है। अनि पहिला त्यो गलातीको पुस्तक 1 अध्यायको 7 पदमा नै आउनुहोस् त। गलातीको पुस्तक 1 अध्यायको 7 पदमा पढिदिनुहोस्, तपाईँले पाउनुभयो भने।
वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्।
6 पद पढिदिनुहोस्।
मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
पक्राउनु भयो? यसलाई कहिले नमेट्ने गरी दिमागमा कोरेर राख्नुहोस्, भित्तामा नि कोरेर राख्नुहोस्, हृदयमा नि कोरेर राख्नुहोस्, कपीमा नि कोरेर राख्नुहोस्। के को? ख्राइस्टको अनुग्रह है। अघि हामीले 3 को अब 8मा के गर्यौँ? ख्राइस्टको अनुग्रह हो। यसले गर्दाखेरि जब अनुग्रहले चाहिँ के हो, आज यसलाई चाहिँ तलमाथि गर्यो भने चाहिँ नि, यदि मैले अहिले म प्रचारक भएँ, सेवक भएँ, मैले टिचर भएँ भने नि, आज सिन्सियरली यसलाई चाहिँ मैले तलमाथि गर्ने बित्तिकै नि म आशिषित हुन, म श्रापित हुन्छु। त्यो कुरालाई पक्रिनुहोस्। त्यो दुईटा अनुग्रहले गर्दाखेरि दिनुभयो, अनसर्चेबल रिचनेस इन क्राइस्टमा पायो भने 3 को 8मा हामीले हेऱ्यौँ। अनि यता हामीले गलातीको पुस्तकमा चाहिँ यो चाहिँ त्यहाँ भएको समस्या है, त्यहाँ चाहिँ शैतानले त्यो शिक्षा ल्याइहालेछ क्या है। अनि त्यहाँ चाहिँ 6 अध्यायमा भन्छ नि, अनुग्रह, क्राइस्टको अनुग्रहदेखि बहकेर अर्कै सुसमाचार। अहिले गस्पल प्रिचिङ हुन्छ नि, हो, गस्पल प्रिचिङ त भएकै छ नि त, हो, तर अनुग्रहदेखि गिरेको चाहिँ थाहा भएन नि त। गस्पल त छ, तर अनुग्रह त गिर्यो नि त। त्यहाँदेखि अनुग्रहबाट नभएपछि त अनि त्यहाँदेखि अनुग्रहले काम गर्न पाएन नि त, होइन? हो, त्यही भएर चाहिँ गलातीको मण्डलीमा चाहिँ त्यो भइहालेछ त्यो बेला, हो। कसले कसरी है, कसरी भनेर यहाँ भनेको छ, हो। यो दुईटा चाहिँ यतिकै मेसेज, यो कुरा तपाईँहरूको अगाडि ल्याउनको लागि नै मलाई चाहिँ त्यत्रो मृत्युबाट चाहिँ छुटकारा लिएर ल्याएको। मैले के भनेदेखि नि, अनुग्रह भने नि, हो, धेरै मण्डलीमा अनुग्रहको गीतहरू छ, र अनुग्रहको शक्ति, अनुग्रहको कृपा, अनुग्रहको महिमा चाहिँ हामीलाई चाहिँ बुझ्न आवश्यकता छ र मात्रै हामी चाहिँ के हो, आज त्यो ग्रेट रिवार्डलाई बुझ्दछौँ, नत्र भने हामी पुवरमा जान्छौँ, हो, दुर्बलतामा जान्छौँ, हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ आज ख्रीष्टको अनुग्रहको सुसमाचारदेखि अर्कै सुसमाचार ल्याएछ, हो। सुसमाचार सुने, हो, तर त्यो सुसमाचारमा चाहिँ के गर्यो, मान्छेले चाहिँ नबुझेको कारणले गर्दा मिस गरिदियो, मिस आउट भयो, हो। अनि मिस आउट भन्नाले चाहिँ अब तपाईँले यो कुरा बुझ्नुहोस्, होइन, यो कुरालाई चाहिँ बुझ्नुहोस् के भनेदेखि प्रभु आफैले चाहिँ के हो, सिधै बोल्नु भएन के, प्याराबल्समा बोल्नुभयो उहाँले, हो। अनि प्याराबल्समा बोल्दाखेरि के भएको छ भनेदेखि चाहिँ पुरानो दाखमतलाई नयाँ दाखमतमा हाल्यो भने त्यसले फुटाइदिन्छ, हो। त्यसले गर्दाखेरि नयाँ दाखमतलाई नयाँमै लाउनु पर्छ। त्यसले गर्दाखेरि यो पल्पिटमा बस्ने मान्छेले आशिष पाउँदैछ कि र श्राप पाउँदैछ भने मैले भन्नु भने कसैले भन्नु पर्दैन, यहीँ बाइबलले भन्छ, प्रभुले भन्छ, हो। प्रभुले भनेपछि त मान्नु पर्यो नि त, होइन? अनि त्यहाँदेखि अब पुरानो कपडामा चाहिँ नयाँ टालो लगाइदियो भने टालो फाट्छ, नयाँ टालो चाहिँ पुरानोमा लगायो भने चाहिँ फाट्छ भनेको छ नि। यसलाई हामीले बुझ्नको आवश्यकता छ के। त्यसले गर्दा एउटा सेवक मेसेन्जर्समा चाहिँ के भने rightly dividing word of God and approve unto it भनेको छ नि। त्यसको भन्नु के हो, जताभावीको वचनहरू चाहिँ मिक्समाक्स गरेर भनेको होइन नि त। सुसमाचार त्यसरी चाहिँ पोका लगाइदियो भने चाहिँ के हुँदो रहेछ, यहाँ भएको कुरा हो नि त, गलातीको मण्डलीमा भएको कुरा हो नि, हो। प्रेरितको पुस्तक 15 र 16 मा भएको कुरा हो नि त। प्रेरितको पुस्तक 15 र 16 मा थियो भने चाहिँ अहिले झन् कति बढ्यो होला, होइन? अनि त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के भएको छ भनेदेखि अब त्यहाँनिर के न स्वर्गदूतले न त हामीले त्यो अर्कै सुसमाचार ल्यायो भने चाहिँ श्रापित होस् भनेको छ। त्यो 8 र 9 मा चाहिँ, 8 र 9 मा चाहिँ डबल कर्स छ, हो। मैले चाहिँ आज त्यो परमेश्वरको अनुग्रहलाई चाहिँ तलमाथि गर्न मिल्दैन। अनुग्रहले हान्छ। अनुग्रह त्यति बहुमूल्य चिज हो, हो। त्यसले गर्दा अनुग्रहले हामीले मुक्ति पाएका छ विश्वासद्वारा। अनुग्रहद्वारा हामीले त्यसरी याकुबले पायो आशिष, हो, जोसेफले पायो आशिष, अब्राहमले पायो आशिष, होइन?
त्यो आशिषको हकवाला हामी चाहिँ भएका छौँ नि त, होइन? त्यसले गर्दाखेरि यहाँनिर चाहिँ लेखेको छ, होइन? अनि हामीलाई त्यसलाई धोका दिने चाहिँ के हो? गलातीको पुस्तकमा चाहिँ, हे गलातीहरू, तिमीलाई कसले चाहिँ भ्रममा पार्यो भन्छ हो। 3:1 मा पढ्नुहोस् त।
हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो।
हजुर, अनि हेर्नुहोस् त, गलातीको मण्डलीमा, ओ फुलिस गालासियन। अब मैले यो अनुग्रहलाई तपाईँलाई प्रस्तुत गरेर, अनुग्रहको सुसमाचारलाई प्रस्तुत गरेन भने नि साल्भेसनै त हुँदैन। सधैँ पापको एउटा बन्धनमा बसिरहेको हुन्छ हो। अनुग्रहले कम्प्लिट साल्भेसन दिने, अनुग्रहले कम्प्लिट ब्लेसिङ ल्याउने, परमेश्वर पिताको अनुग्रहले चाहिँ हो काम गर्ने हो, व्यक्तिले होइन नि, उहाँको अनुग्रहले काम गर्ने हो नि त। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के छ, गलातीका मण्डलीमा नै, "O foolish Galatian, who have bewitched you" है भनेपछि त्यहाँ अर्को एउटा आत्मा रहेछ नि त, अर्को एउटा सुसमाचार, अर्को ख्राइस्ट रहेछ, अर्को त्यो रहेछ नि, होइन? त्यसले गर्दा म्यासिभ यहाँनिर चाहिँ त्यो पावलले चाहिँ यो कुरा स्पष्ट तपाईँ र हाम्रो लागि राखेको छ, अनुग्रहको सुसमाचार, होइन? जब अनुग्रहले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वर पिताको A to Z को हक अधिकार र अंश चाहिँ गलातीको पुस्तक 4 अध्यायको 4, 5, 6 पढिदिनुहोस् त। गलातीको पुस्तक 4 अध्यायको
4 अध्यायको।
पढिदिनुहोस्। हामीले चाहिँ 4 अध्यायको 6 र 7 पढ्दा हुन्छ। 5, 6, 7।
व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा हामी अब उपरान्त दास होइनौँ, तर पुत्र हौँ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन। हेर्नुहोस् त, यहाँनिर यस्तो चाहिँ पुत्र मात्र होइन, हामी उहाँको अंश र हकको अधिकारी पनि हौँ। हामी दास होइन। व्यवस्थाले हामीलाई दासत्वमा ल्याएको थियो, अनुग्रहले हामीलाई चाहिँ पुत्रत्वमा ल्यायो। In the name of Jesus Christ भनेर चाहिँ तपाईँले विश्वास साथ प्रोक्लेम गर्नुहोस् न, हो, विश्वास साथ प्रोक्लेम गर्नुहोस् त, तर प्रभुको नाममा होइन, Jesus the Christ मसिहको नाममा चाहिँ तपाईँले प्रोक्लेम गर्दाखेरि त्यो अथोरिटीले चाहिँ काम गर्छ हो। त्यसले गर्दाखेरि त्यो अंश र हक बनाइदिनु भएको छ हो प्रभुले चाहिँ। यसले गर्दाखेरि यति ठुलो I am, के भन्छ, I am your God है, अब्राहम नडरा, अनि म तिम्रो ढालको विषयमा कुरा गऱ्यौँ, सिल्ड अफ प्रोटेक्सन। अब अहिले तपाईँ हाम्रो घर परिवारमा लडाइँ भयो भने नि, एकदमै समस्या भयो भनेदेखि सिल्ड चलाउनुहोस्, क्राइस्ट, कुनै त्यो अनुमति छैन मेरो घर र मेरो परिवार र मेरो जिउमा हो, तपाईँको जिउमा नै बिमारको अनुमति छैन है, ढाललाई चलाइदिनुपर्छ हो। अनि त्यहाँदेखि चाहिँ के गर्नु छ, प्रभुले चाहिँ इनहेरिटेन्सको हकवाला बनाइसकेका छ। प्रभुले यसरी सहायता गरेका हुन्। र हामी यो कुरा चाहिँ जसरी गालातीको मण्डलीमा नि बिविच भयो नि, बिविच भयो नि, आज क्रिस्चियनडममा पनि 1901देखि बिविच भएको छ, भग्नशेष बनाइसकेका छ। जब यहाँ हामी प्याटर्न र भिजनले हेऱ्यो भने नि, प्याटर्न र भिजनले हेऱ्यो भने अहिलेका चर्चहरूमा मिराकल, त्यो miracle is not great, the Christ is great. गर्नेवाला त उहाँ हो नि त, होइन? अनि रोगी निको बनाउने त त्यो मान्छे ग्रेट होइन क्या, Christ is great, उहाँले निको बनाउने हो नि त, होइन? त्यसले गर्दाखेरि अहिले क्रिस्चियनडममा चाहिँ के चाहिँ भएको छ भने नाइदर भिजन, न त भिजन छ, न त त्यहाँनिर दर्शन छ, न प्याटर्न छ हो। त्यहाँदेखि त्यो बिविच भएको कारणले के रहेछ त, बिविचले गर्दाखेरि एउटा व्यक्ति बन्धुवाइमा छ, परिवार बन्धुवाइमा छ, मण्डली भग्नाशेष भइसकेर चाहिँ कति मण्डली क्लोज हुँदैछ हो। किनभने यहाँनिर चाहिँ एउटा यस्तो किसिमको सादुसी र फारिसीको शिक्षादेखि होसियार बस भनेर प्रभुले भन्नुभएको थियो। आज त्यहाँनिर अब यो एउटा छोटो कुरा सकेर नि गरेर म सकिदिन्छु। मर्कुसको पुस्तक 8 अध्यायमा चाहिँ यो कुरा सर्लक्क चाहिँ के लेखाएको छ भने नि, प्रभुले चाहिँ त्यहाँ भनेको छ, तिमीहरू सादुसी र फारिसीको शिक्षादेखि होसियार है भनेको छ हो। अनि के हामीले रोटी नल्याएकोमा भन्छ हो। अनि चेलाहरू नि त्यस्तै छ, होइन, मैले त्यो रोटी भनेको होइन के है, मैले के भनेको भने, अनि तिमीलाई थाहा भएन त, पाँचवटा रोटी र दुईटा माछा तोड्दाखेरि चाहिँ 12 डालो उब्रियो, सातवटा रोटी र चाहिँ अनि थोरै माछालाई चाहिँ मैले के हो 4000लाई खुवाएँ, सात डालो उब्रियो। मैले भन्न खोजेको त्यो होइन, तिमीले रोटी ल्याएको होइन के, तर सादुसी र फारसीको शिक्षाले हो। यहाँ गलातीमा असर परेको पनि सादुसी र फारसीको शिक्षाले चाहिँ के हो, अन्धापन ल्याउँछ, अन्धापन हो। अनि त्यहाँ कि तपाईँले चाहिँ मर्कुसको पुस्तक 8 अध्यायमा चाहिँ अनि त्यो भनिसकेपछि नि मर्कुसको पुस्तक 8 अध्यायमा चाहिँ त्यहाँ के चाहिँ दुईटा अन्धालाई ल्याउँछ है, एउटा अन्धालाई ल्याउँछ त्यहाँ। तपाईँले हेर्नुहोस्, 15, 16, 17मा पाउनुहुन्छ कि त्यहाँ अन्धा मान्छे ल्याउँछ प्रभुको अगाडि। अनि त्यो अन्धा चाहिँ तपाईँ हामी नै हो। ख्राइस्टले राम्रो अनुग्रहद्वारा चिनेन भने we are blind by सादुसी र फारिसीको शिक्षाले, कपटी। अनि त्यो भएर त झगडा भएर चाहिँ फाट्या फाटेर बन्द नै हुँदैछ नि त, होइन बिचरा। अनि त्यही भएर त्यो दुःख हुन्छ नि, त्यो सादुसी र फारिसीको डिसेप्सनले चाहिँ के हो, विविच हुन्छ हो। अनि त्यहाँदेखि त्यो मान्छे अन्धालाई ल्याइसकेपछि अब प्रभु कहाँ ल्यायो नि त, त्योभन्दा अगाडि भन्यो नि सादुसी फारिसीको शिक्षा अनि रोटीको विषयमा भन्यो, होइन। अब त्यो अन्धा किन अन्धा भयो हेर्नुहोस् है त, आज हामी किन अन्धा छौँ भनेदेखि नि, अब अहिले अन्धा नभएर के भन्ने त है, कतिपयले त योभन्दा अलिकति चित्त बुझ्दैन होला, होइन। स्पिरिचुअल अन्धा भनेको मैले फिजिकल अन्धा होइन, तर यहाँ चाहिँ फिजिकल अन्धा नै थियो है। पहिलो मान्छे आदमले चाहिँ कसरी ऊ चाहिँ के भयो, आत्मिक अन्धा भयो, शारीरिकमा भर पर्ने भयो भनेदेखि रुखको फल खाएर हो। रुखको फल खाएपछि के भएछ त, आदमले बल्ल चाहिँ दुईटा कुरा आयो, आफै नाङ्गे छु भन्ने पनि थाहा भयो, अर्को कुरा उसलाई डर पनि थाहा भयो। त केले गर्दा फल खायो, गार्डन अफ इडनबाट फल खायो नि, त्यसले गर्दाखेरि उसको शारीरिक आँखा चाहिँ, शरीरको आँखा खुल्ला भयो। त्यही भएर आज हामी नि त्यो आँखाले, यो आँखाले डोर्याउँछ नि त है, यो आँखाको भरमा हिँड्छौँ नि, आँखाले देख्यो भने विश्वास लाग्छ, आँखाले देखेन भने विश्वास लाग्दैन नि त, होइन। त अब त्यस्तै किसिमले चाहिँ दोस्रो आदम आउनुभयो हो। दोस्रो आदम, लास्ट आदम चाहिँ ख्राइस्ट आउनु भएपछि उहाँले चाहिँ फेरि आज त्यो लास्ट आदमले चाहिँ के गर्नुभयो, फेरि उहाँ पनि रुखमै टाँगिनु भयो नि त, त्यो रुखकै फल थियो नि त, क्रसको फल थियो नि त, होइन। अनि त्यहाँदेखि उहाँले पनि के गर्नुभयो, त्यो अन्धा चेलाहरू चाहिँ थियो नि त, उसलाई नबुझेर दुःख भइरहेको थियो, इमाउसको बाटोमा जाँदै थियो। तपाईँ पनि निराशको बाटोमा जाँदै हुनुहुन्छ होला, होइन। प्रभुले त त्यस्तो होइन नि त, निराशाको बाटोमा लाने होइन नि, इमाउसमा लाने होइन नि त हो, यरूशलेममा ल्याउने हो, हो, सियोनमा राख्ने हो नि त प्रभुको इच्छा त, होइन। तर त्यो विविच भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ नि। अब लास्ट है, लास्ट आदम चाहिँ ख्राइस्ट हुनुहुन्छ, उहाँ पनि रुखैमा टाँगिनु भयो, त्यो रुखैको फल हुनुभयो, होइन। उहाँले चाहिँ त्यहाँदेखि के गर्नुभयो, जब चाहिँ त्यो रोटी तोड्नुभयो नि र दियो नि अन्धाहरूलाई, होइन। ती मान्छे आँखाले त देख्थ्यो नि त, तर आत्मिक अन्धोपन थियो नि त हो। जब त्यो रोटी तोडाइमा चाहिँ के भयो, आँखा खुल्ला भएपछि उनीहरूले अहो ग्रेट ग्रेट ग्रेट, हामी त जाने त इमाउसमा होइन रहेछ त, यरूशलेममा जाने पर्ने रहेछ त, उहाँ नै हाम्रो मुक्तिदाता होइन कि हाम्रो सबको त उहाँ नै रहेछ भनेर चाहिँ सडक्क फर्के। एउटाले फल खायो, आँखा बन्द भयो, अर्कोले फल दियो, आँखा खुल्ला भयो, आत्मिक आँखा खुल्ला भयो। त्यसैले गर्दाखेरि रोटी र दाखरस खै त, कुन चाहिँ चर्चले कसले भन्यो कि त्यसरी चाहिँ आफ्नो आफ्नो नियम बनाउनु भनेर? बाइबलको कुरामा पवित्र आत्मा हो भने पवित्र आत्माले कर लाउँछ, होली स्पिरिटले कर लाउँछ। केमा कर लाउँछ भने नि उहाँको वचनलाई चाहिँ इम्प्लिमेन्ट गर्नमा, उहाँको वचनलाई त्यो गर्नमा। अनि त्यसले गर्दाखेरि धेरै धेरै चर्चमा, विशेष यो जेहोवा विटनेसमा त नि उनीहरूले त यसो हेरी मात्रै पठाउँछ, छुनु नि सक्दैन यहोवा विटनेसहरूले, हो। तर आज त्यो फल है, जसरी आदमले खाएर चाहिँ शारीरिक, आत्मिक अन्धा भयो, शारीरिक प्रकाश आयो नि त, र दुःख पायो नि त, मृत्यु आयो नि त। त्यस्तै किसिमले लास्ट आदमले चाहिँ के गर्नुभयो, त्यही फल त हो नि, तोडेर चाहिँ के हो उहाँले दिएपछि आत्मिक आँखा खुल्ला भयो, शारीरिक आँखा चाहिँ के हो मा भर परेन, आत्मिक आँखामा खुल्ला भयो नि त। जब उनीहरूले चाहिँ त्यो रोटी खाए, त्यो फल खाए नि, लास्ट आदमले दिएकोले खाए नि, त्यो खाए बापत के हो, आत्मिक आँखा खुल्ला भयो नि त, परिवर्तन आयो नि त, आशिष आयो नि त, होइन। त्यसले गर्दाखेरि रोटी र दाखरसले चाहिँ के हो भनेदेखि चाहिँ नि त्यो फल हो, हो। त्यो लास्ट आदमले दिएको फलले हामीले खाँदा र पिउँदाखेरि चाहिँ, हामीले विश्वासमा खाँदा र पिउँदा चाहिँ हाम्रो आत्मिक आँखा खुल्ला हुन्छ। त्यही भएर चाहिँ त्यो अन्धा मान्छे भनेको थियो नि, स्पिरिचुअल ब्लाइन्डनेस भनेको साह्रै डरलाग्दो ब्लाइन्डनेस भयो है हजुर। स्पिरिचुअल ब्लाइन्डनेस भनेको नि तपाईँहरूलाई चाहिँ यो वचन सुन्दै जाँदाखेरि नि होली स्पिरिटले चाहिँ तपाईँलाई काम गरेको छ नि, त्यो स्पिरिट आफैले, स्पिरिटले नै एनर्जाइज गर्छ क्या। पवित्र आत्मा भनेको त्यस्तो आत्मा हो कि त्यो सत्यको आत्मा हो, हो, ख्राइस्ट हुनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ के भनेदेखि त्यो अन्धालाई चाहिँ अब प्रभुको अगाडि ल्याएपछि के गर्छ, थुकेर आँखामा लगाइदिन्छ, होइन। अनि त्यहाँदेखि चाहिँ आँखा खोल भन्छ, हो, आँखा छुइदियो, खुल्ला गर्दाखेरि पहिलाचोटि के देख्यो, आज त्यो अन्धोले चाहिँ खै मान्छे जस्तो त होइन, रुख जस्तो देखियो भन्छ, हो, रुखको छाया जस्तो देखियो भन्छ। त्यो चाहिँ व्यवस्थाको थियो, व्यवस्थाको थियो। उसले के देख्यो? मान्छेलाई चाहिँ रुख जस्तो देख्यो, हो, किनभने व्यवस्था त छाया हो नि त, पक्का वास्तविक त ख्राइस्ट हो नि त, होइन? त्यसले गर्दाखेरि अहिले ख्राइस्टले नि ए कहिले यता भूतबाट आएको जस्तो, यता दर्शन भएको जस्तो मान्छे फलो गर्छ नि, होइन? अनि पहिलाचोटिकोले के अरे, तिमीले कस्तो देख्छौ भनेर भन्यो। आज तपाईँहरूले नि ख्राइस्टले कस्तो देख्छ भनेर भन्नुहुन्छ कि है, खै मैले त रुख जस्तो देखेको छु भन्यो, हो। त्यो व्यवस्थाबाट बन्दै भएको थियो। अनि त्यहाँदेखि प्रभुले फेरि चाहिँ उसलाई चाहिँ के आँखा छोएर चाहिँ नि फेरि अब प्रार्थना गर्दैछ, आँखा छुइदिएपछि के भयो? सेकेन्डचोटि छुनुभयो। सेकेन्डचोटि छोएपछि फेरि खोलेर हेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ सफासँग मान्छेलाई देखियो, किनभने सेकेन्ड चाहिँ ग्रेस थियो, ख्राइस्ट थियो। जबसम्म ख्राइस्टले हमको अनुग्रहले हामीलाई बुझ्दैनौँ नि, अघि त्यो दुईटा कुरा मैले भनेको थिएँ नि, तबसम्म हामी बाइबलको वचनमा चाहिँ रुख जस्तै देख्छौँ प्रभुलाई, सफासँग चाहिँ प्रभुलाई चाहिँ हामी देख्न सक्दैनौँ। अनि त्यहाँदेखि त्यो चाहिँ के हो, त्यहाँनिर लेखेको छ, त्यहाँनिर चाहिँ के छ, अनि त्यो अन्धा मान्छेको विषयमा त्यहाँ लेखेको छ। यसकारण चाहिँ स्पिरिचुअल ब्लाइन्डनेस चाहिँ के हो, आज त्यो जसरी चाहिँ गलातीका मण्डलीका मान्छेहरू चाहिँ अन्धा भइरहेका थिए, प्रभु येशू मसीह, पावलले पठाएर चाहिँ फेरि त्यहाँ देखिने बनायो, होइन? आज यसरी बेथेल मण्डली ल हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूले पनि म आत्मिक त्यो दर्शन भनेको त्यो भूत देखेको होइन, दर्शन भनेको यति क्लियर र यति पक्का र यति हुन्छ कि दर्शन देख्ने मान्छेले देखेको हुन्छ, सुनेको नै हुन्छ, हो, सुनेको नै हुन्छ नि त, हो, उसले सुन्छ पनि, देख्छ नि, बुझ्छ नि, अनि त्यो दर्शन पुरा नै हुन्छ, हो। त्यसले गर्दाखेरि दर्शन चाहिँ के हो, आज शैतानले पनि दिन्छ, त्यो अपुरा हुन्छ, हो। त्यसले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ नि यो विषयमा आज हामीले अर्को कुरा के हेऱ्यौँ, आत्मिक अन्धोबाट चाहिँ आज के हो, पहिला चाहिँ टचमा व्यवस्थाको टच थियो, हो। त्यो व्यवस्थाको टचले चाहिँ रुख मात्रै जस्तो देख्यो, रियल देखेन, हो। तर जब दोस्रो टच चाहिँ अनुग्रहको टच थियो, उसले क्लियर देख्यो आत्मिक आँखा, हो, सफासँग उसले मान्छे देख्यो, हो, ख्राइस्टलाई देख्यो, हो। त्यसले गर्दाखेरि तपाईँ हामीलाई पनि यो आत्मिक अन्धो चाहिँ बाट छुटकारा पाएन भने हामी पनि के गर्छौँ, अन्योल अन्योल, असन्तुष्ट असुन्त अवस्था अविश्वासको सागरमा हुन्छ। तर जब हाम्रो आँखा सफासँग खुल्ला गर्छ नि, त्यहाँदेखि तपाईँ हाम्रो गवाही कस्तो हुन्छ थाहा छ? तब तपाईँ हाम्रो गवाही चाहिँ हेर्ने यति पक्का, यति सच्चा र यति हुन्छ कि तपाईँलाई आगोमा हाले नि फरक पर्दैन, पानी हाले नि फरक पर्दैन, है, टुक्रा टुक्रा पार्ने फरक पर्दैन, हो। जब तपाईँ हाम्रो आत्मिक आँखा चाहिँ जब चाहिँ के हो, आत्मिक आँखा व्यवस्थाले खुल्ला गर्दैन होइन नि त, अनुग्रहले हो नि त। अघि अनुग्रहको सुसमाचार भन्यो नि, हो, अनुग्रहभित्र आशिष छ भन्यो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ जब आत्मिक अब अन्धोपन चाहिँ अबबाट हामीलाई चाहिँ प्रभुले चाहिँ के हो, देखिने बनाउन चाहनुहुन्छ। अनि प्रभुले चाहिँ अब तपाईँ हाम्रो गवाही यस्तो भएको चाहनुहुन्छ कि है, प्रभु येशू ख्रीष्ट पापी छ कि धर्मी छ मलाई थाहा छैन, I know not, है, उहाँ पापी हुन् धर्मी हुन् इत्यादि म जान्दिनँ, म आफ्नो साँची दिन्छु। म गर्भै चाहिँ के हो, अन्धा थिएँ, अहिले मैले देख्ने भएँ, है। यूहन्नामा प्रभुले चाहिँ त्यही उद्देश्य तपाईँ र मेरो लागि राखिदिएको है। त्यो गर्भमा जन्मिँदाखेरि नै ब्लाइन्ड थियो, होइन? अनि उसलाई चाहिँ प्रभुले चाहिँ के हो, उसको आँखा खुल्ला गर्दाखेरि शरीरको र आत्मिकी आँखा दुईटा खुल्ला गरिदियो नि त, होइन? अनि दुईटा खुल्ला गरेपछि उसले भन्छ धेरै तर्कहरू, त्यो फेरि सादुसी र फारुसी नै आउनुपर्छ, हो, सादुसी र फारुसी नै अगाडि बढ्छ त्यहाँ। अनि हामी त तिमी पो अब उसको चेला हो त, हामी त मोसाको चेला भन्छ, हो। अनि लास्टमा चाहिँ के भने, तपाईँहरूले जेसुकै भने तापनि म चाहिँ के हो, अन्धा थिएँ, अहिले मैले देख्ने भएँ, यो मेरो साँची हो। अनि उसलाई मण्डलीबाट होइन कि सनागोगबाट निकालिदिए, हो। आँखा खुलेको मान्छेले निकालिदिन्छ नि, कसले? आँखा नदेख्नेले। शारीरिक आँखा देख्छ, आत्मिक आँखा देख्दैन, त्यसले चाहिँ हो निकालिदियो। निकालेपछि प्रभु येशूले सुन्नुभएछ कि त्यो जुन तपाईँले चाहिँ देख्ने बनाउनु भएको थियो नि, त्यसलाई त निकालिदियो नि त। अनि प्रभु जानुभयो, तिमी के मसायालाई विश्वास गर्छौ? खै मैले देखेको छैन, गर्छु नि है, गर्छु भन्दाखेरि चाहिँ 11को त्यही अब 9को त्यही 25, 26, 27मा के लेखाएको छ भन्दाखेरि नि, तिमीसँग बोल्दै गरेको म उही हुँ नि त भन्छ है। ल हेर्नुहोस् त, फालिएको थियो, प्रभुले चाहिँ भेटेर चाहिँ के हुन्छ, जो तिम्रो अगाडि तिमीले देख्दैछौ नि, तिमीले मसाया भनेर विश्वास गरेको त्यो ख्राइस्ट म नै हुँ भनेपछि चाहिँ त्यहाँदेखि चाहिँ के गर्छ, त्यो अन्धोले चाहिँ देख्ने भएपछि चाहिँ आराधना चढाउँछ, हो, आराधना उपासना चढाउँछ। यसले गर्दाखेरि जसको आँखा खुल्ला भएको छ त्यसले भनेको हो भनेर चाहिँ आज अयुबले नै भनेको छ, मेरो नजरले देखेको छ, जसको आँखा छ खुल्ला छ त्यसले देख्छ, होइन? त्यसले गर्दाखेरि प्रभुले तपाईँ हामीलाई चाहिँ यो दिन र यो समयमा नि अब हाम्रा सबै परिस्थितिहरू आउँछ संसारमा, अनिकाल आउला, रूढी आउला, होइन, बिमार आउला, मृत्यु आउला। यो अघि भने नि, अब यो संसार हल्लिएला, इत्यादि हल्लिएला, ब्याड न्युजले भरिएको छ, होइन, तर परमेश्वरको राज्य चाहिँ नि त्यो आँखा खुल्ला छ भने केही पनि असर पार्दैन। आज जो आँखा जसको खुल्ला, आत्मिक आँखा खुल्ला भएको छ भने परमेश्वरको राज्य चाहिँ के हो, पाइसकेको छ हो। Kingdom of God is within you भनेको छ। हामीलाई चाहिँ के हो, अब त्यो राज्यको हकवाला र अधिकारी र अंश पाइसकेका छौँ। प्रभुले चाहिँ अब यो संसार हल्लिए तापनि, परिस्थिति र सङ्कट हल्लिए तापनि है, तपाईँहरूले चाहिँ के भनेदेखि चाहिँ आँखा खुल्ला चाहिँ हुनु पर्यो, 1 नम्बर। अनि हिजो अस्ति अब परिस्थितिको विषयमा भन्छु, तपाईँहरूको पनि परिस्थिति आउँछ है अहिले, तपाईँले याद गर्नु भएन भने त्यो परिस्थितिको शिकार चाहिँ नबन्नुहोस् क्या, भिक्टिम नबन्नुहोस्। तपाईँ भिक्टर हो। बीबिच गएकोले गर्दा भिक्टिम बनाउँछ हो। भिक्टिम भनेको चाहिँ त्यो अब के हो, व्यक्ति हो जो चाहिँ अब असर परेको छ, भिक्टिम बनाउनेहरू हुन्छ। तर हामी ख्राइस्टले चाहिँ आँखा देखेपछि भिक्टर बनाइसकेको छ। अनि त्यो गएको म त्यो चर्चमा धेरै वरपर हुँदैन, अब सेलाकै चर्च छ, त्यहाँ म अस्ति गएको थिएँ। जाँदाखेरि चाहिँ एउटा गोरालाई चाहिँ यस्तो केस परेछ कि घरको मान्छेले नि अति दुःख दिएको, बिजनेसमा नि अति दुःख परेको, लले नि दुःख दिएर चाहिँ उसलाई तुरुन्तका तुरुन्तै 25-30 हजारको बिल आएछ, नत्र भने बेलिफ आउने भएछ। त्यहाँदेखि त कानबाट पनि धुवाँ, टुप्पीबाट पनि धुवाँ छुटेछ है। अब ऊ छुट्ने नै भयो नि अब, हो, चौतर्फी समस्या छ त, अनि के गरोस् त अनि? अब बेलिफ पनि आउँदैछ, अनि अब कोर्टमा पनि जानु पर्यो, अनि त्यहाँदेखि भएन, त्यहाँ त्यस्तो छ होइन। अनि दुई चारजना चाहिँ गएर प्रार्थना गर्दैछ। प्रार्थना गर्न नि त जान्नु पर्यो नि त, ठिक किसिमले गरिदिनु पर्यो नि, होइन? त्यो अत्तालिएको बेला चाहिँ उसलाई समस्या परेर निन्द्रा नलाग्ने भएको थियो नि। पवित्र आत्माले चाहिँ रिमाइन्ड गर्छ है। उहाँको अर्को काम चाहिँ सम्झना दिलाउने के, रिमाइन्डर, रिमेम्बर गराउने पवित्र आत्माको काम हो। कहाँ कहाँबाट त उसले त अब समस्या पर्दाखेरि के गर्ने, उपाय छैन नि त, कसलाई भन्ने उपाय छैन नि त हो। त्यहाँदेखि उसले चाहिँ रिमाइन्ड आएछ, रोटी र दाखरस है। 3 हप्ता अगाडिको कुरा मैले भन्छु है, रोटी र दाखरस। त्यो उनीहरूकोमा महिनामा होइन, 2 महिना मन परेकोलाई लिन्छ, मन नपरेकोलाई लिँदैन, त्यहाँ त्यस्तो छ होइन। मन परेकोलाई चाहिँ लिन्छ है, मन नपरेकोलाई लिँदैन। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ उसले कहाँ सुनेको थियो होला नि त, कहिले सुनेको थियो होला नि, उसको पालो ल्याएछ एउटा रोटी दाखरस ल्याएर आफैले, त्यो जिममा थियो, उसको जिम पनि थियो होइन, त्यहाँ ल्याएर चाहिँ ठ्याक्क प्रभुको नाममा खायो, रोटी खायो, दाखरस खायो होइन। ठ्याक्क 6 घन्टाभित्र उसको समस्या दूर भयो। त्यही लोवर अर्ली क्रिस्चियन चर्चमा मैले 3 हप्ता अगाडि सुने, योसँग मसँग 12वटा चाहिँ के हो, विटनेस भइसक्यो। ताकि तपाईँ र मलाई, हामीलाई चाहिँ के भने प्रोभिजनको लागि, प्रोटेक्सनको लागि, सिल्डको लागि चाहिँ उहाँले हामीलाई चाहिँ के हो, बाचा बाँध्नु भएको छ। अनि त्यो रोटी र दाखरसमा अस्ति हामीले कुरा गरेको थियो नि, अब म यहाँ सकिदिन्छु होइन। अब तपाईँहरूले यो मेसेजलाई चाहिँ रिभिजन गरी गरी सुन्नुहोस् क्या, सुन्ने सुने सुनाए सुने सुनाए सुने गर्नुहोस्। मैले कुनै मेसेज 15 चोटि पनि सुनेको छु। एउटै मेसेज 15 चोटि कसले सुन्छ? एकचोटि त सुन्न सक्दैन, मैले 15 चोटि सुनेको छु हो। अब अहिले अब त्यहाँ 5 वर्ष मैले सेवा दिएको, उनीहरूलाई अब भन्यो भुलिहाल्छ, भन्यो भुलिहाल्छ होइन। यहाँ तपाईँलाई नै भन्यो भुलिहाल्यो भन्दा कामै लागेन। त्यो दाखरसको रगतभित्र चाहिँ सातवटा कुराहरू अस्ति भनेको थियो नि, सातवटा लेखेर अहिले त कण्ठ गरेको भए त त्यो त आफूले चलाउने हो, आफ्नै लागि प्रोटेक्सन हो नि त होइन। त्यो रगत, त्यो दाखरसभित्र चाहिँ सेभेनफोल्ड ब्लेसिङ छ। त्यो के भने त्योभन्दा ठुलो कुरा के पनि छैन। Blood of the everlasting covenant-भित्र सातवटा कुरा भने नि, त्यो सातवटा कुराहरू चाहिँ तपाईँ आफैभित्र भइसकेकोले गर्दाखेरि तपाईँलाई कन्फिडेन्स त दियो नि, विश्वासमा कन्फिडेन्स साथ तपाईँ खडा हुनुहुन्छ नि त होइन। त्यही भएर चाहिँ पहिलाको अब कोरिन्थी 16को 13मा भन्छ नि, विश्वासको कन्फिडेन्सबाट हामी खडा हुन सक्छौँ नि। अघि भनेर चाहिँ पहिला कोरिन्थी 16को 13मा थियो नि, विश्वासको कन्फिडेन्स। म कहाँ खडा भएको छु? विश्वासको कन्फिडेन्स नि त, blood of the everlasting covenant होइन। त्यो सातवटा कुराहरू तपाईँले भुलिहाल्नुभयो भने पनि भरे त्यो पहिलाको मेसेज ल्याएर नि, त्यो सातवटा कुराले चाहिँ ल्याएर चाहिँ तपाईँले चाहिँ कण्ठ गरेर मलाई यो भइसकेको आशिष रहेछ भनेर चाहिँ तपाईँले गर्नुभयो भनेदेखि जस्तो सुकै परिस्थिति परिबन्ध, जस्तो सुकै रोग बिमार लागे तापनि प्रोटेक्सन। हाम्रो प्रभु येशू मसीह एबल छ, एबलको नि महा एबल हुनुहुन्छ। तपाईँलाई जस्तोसुकै परिस्थितिबाट, हामीले जस्तोसुकै परिस्थितिबाट नि उहाँ चाहिँ के हो, आज एबल हुनुहुन्छ। त्यही भएर चाहिँ आजको जुन मेसेजमा हामीले अघि सुन्यौँ है, सुरुको के सुन्यौँ भने पाँचवटा चाहिँ कसरी हामी एप्रोच गर्नु पर्दो रहेछ।
अनि अब त्यहाँदेखि चाहिँ हामीले चाहिँ उत्पत्ति 15 अध्यायमा चाहिँ हेऱ्यौँ, हामीले कति ठुलो आशिष हेऱ्यौँ। तपाईँहरू गएर चाहिँ त्यो मैले कतिपय चर्चमा जाँदाखेरि देख्छु कि त्यो के गरेको, कुनै मान्छे प्यारो बुढा र बुढी छोराछोरी जलाउन आएको त होइन नि त। अनि त्यहाँदेखि चाहिँ त्यो क्राइस्टमा चाहिँ अब म यसो चर्चमा गएर यसो त्यो के ल हेर त त्यो अनुहारहरू, भर्खरै एउटा प्यारी श्रीमती या त प्यारो श्रीमान मरेर चाहिँ च्यानमा गएको जस्तो नि देखिन्छ क्या है। त्यसको मतलब चाहिँ बिविच भएको छ नि, bewitched. The Christ is in you भनेको चाहिँ त के हो? आज चाहिँ God has commanded light to shine out of the darkness has shone in our heart. मेरो हृदयमा चाहिँ के हो? क्राइस्ट लाइट भएर चम्किनु भएको छ हो। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यो लाइट ज्योतिले हाम्रो भित्रको ज्योतिमा चाहिँ प्रकाशमान बनाएपछि हामी जस्तोसुकै परिस्थिति, बिमारी हौँ, कष्ट हौँ, अप्ठ्यारो परेको हौँ, तर प्रभुले हामीलाई चाहिँ सिल्ड भएको छ, रिवार्ड दिएको छ। रिवार्ड, रिवार्ड हेर्नुहोस् न, यो बेलायतको तपाईँहरू चाहिँ टावर अफ लन्डनमा गएर हेर्नुहोस् त, त्यो कहाँबाट ल्यायो त्यत्रो? संसारको बेस्ट अफ the बेस्टहरू चाहिँ यहाँ ल्याएको छ, अमेरिकामा छ, जर्मनीमा छ। प्रभुले भनेको छ नि त, म तिम्रो ठुलो रिवार्ड भनेको छु नि त, हो, चाबी त त्यहाँ छ नि त। आज त्यसको हकवाला तपाईँ र मलाई पनि छ है। र प्रभुले चाहिँ यसरी चाहिँ यी कुराहरू चाहिँ रिवार्ड दिइसकेको छ। अब 17मा हामीले हेरेको थियौँ नि, होइन, "Walk before me and be you perfect." ठिकै छ त, के भयो त नि? आज बी पर्फेक्ट भने चाहिँ ख्राइस्टमा म पर्फेक्ट छु, ख्राइस्टमा म कम्प्लिट छु, Christ is my all in all भनेर चाहिँ भनेपछि के भयो? त्यो पर्फेक्सन र त्यो कम्प्लिटनेसमा चाहिँ के हो? आज हामी चाहिँ खडा हुन सक्छौँ, खडा भएका छौँ, होइन? प्रभुले चाहिँ यो दिनहरू अति साह्रो सङ्कष्टका दिनहरू आउँदाखेरि विश्वासीहरूको जगतभित्र मैले के भन्दैछु भने नि, मैले भनेको होइन है। जब मैले भनेको चाहिँ लिनुभयो भने चाहिँ अलिक मिस्टेक हुन्छ कि, ख्राइस्टले भनेको, बाइबलको वचनले भनेको छ नि, रोटी र दाखरस, this is the covenant. यदि म चाहिँ के भने होली स्पिरिटले फुलनेस भएको भने म इम्पोज गर्छु, मैले गरेको होइन नि, होली स्पिरिटले गरेको हो नि त, हो, होली स्पिरिटले गरेको हो नि त। होली स्पिरिटले वचनदेखि बाहिर लाँदैन क्या, वचनभित्र कर लाउँछ हो। पहिला के अरे, दोस्रो कोरिन्थी 5को 14मा चाहिँ के लेखेको छ? दोस्रो कोरिन्थी 5को 14 नि, पवित्र आत्माले कन्स्ट्रेन गर्यो भने चाहिँ, अर्को नेपाली शब्दमा भने नि मुन्ट्यायो भनेको के है, नेपाली भाषामा अब चलेको चाहिँ पवित्र आत्माले मुन्ट्यायो भन्छ कि होइन, कन्स्ट्रेन भनेको छ नि। परमेश्वरको पवित्र आत्माले हामीलाई कन्स्ट्रेन गर्छ ताकि त्यो उहाँको पूर्णतामा हामी परिपक्व हौँ भनेर। र प्रभुले तपाईँ हामीलाई चाहिँ त्यो पनि हामीले हेऱ्यौँ, होइन? 17को अब 1 पनि हामीले हेऱ्यौँ, कलस्सीको 2को है। जब म इन्कम्प्लिट देख्छु नि, म आफै प्यारालाइज हुन्छु, आफै प्यारालाइज हुन्छु हो। कसरी प्यारालाइज हुन्छु भनेदेखि नि, यो बिविच भएकोले गर्दाखेरि है। कसरी प्यारालाइज हुन्छ भने अब यति भएर सकौँ ल, तपाईँलाई पनि त्यही दशाले त असर पारेको छ नि। एकपल्ट इन्डियामा चाहिँ नि यस्तो भएछ, दिल्लीमा है, बिविचबाट मैले भन्दैछु, जुन रुख मात्रै देख्ने बिविच भएर चाहिँ त्यो अनुग्रहको महिमालाई नदेख्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो ठ्याक्क 10, 20, 30 हजार मान्छे जम्मा भएर चाहिँ मेलामा हो, एउटा जवान मान्छेले चाहिँ ठुलो साँडे लिएर आएछ, झन्डै 600-700 केजी भन्दा नि बढी भएको गोरु लिएर आएछ। अनि त्यहाँदेखि भनेछ माइक लाएर है, यो गोरु म जुरुक्कै उठाउन सक्छु भनेछ है। अनि त्यहाँदेखि जुरुक्कै उठाउन सक्छु भन्दाखेरि कसैले पत्याएन, कसैले पत्याएन। अनि त्यहाँदेखि के भनेदेखि चाहिँ ल नि त ब्याटिङ गर है भनेपछि अब पैसा लान थाल्यो, यति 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 गर्दा त्यहाँ झन्डै 2-4 करोडै पैसा आयो। अनि कोही छ अझै होइन? अब उसले उचालेन भने त उसले दिनु पर्यो नि त, फेरि उचाल्न त सक्नु पर्यो नि त, हो। तपाईँ र हाम्रो माइन्ड चाहिँ कसरी बिविच भएकोमा अब यहाँ भन्दैछु है मैले, अब कुरा त्यहाँ भन्दैछु नि, बिविच्ड शिक्षा र दर्शन र प्रकाश नबुझ्दाखेरि त्यो हुन्छ। अनि त्यहाँदेखि चाहिँ ल अब कोही छ? छैन, छैन, छैन भनेपछि उसले चाहिँ जुरुक्कै त्यो साँडेले उठाएर माथि टाउकोमा चाहिँ है सिधा लगाएर अप गरेछ। सबै मान्छे छक्कै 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 परेछ है। मिराकल देखियो त अब्बुई है। यो अब्बुई चाहिँ फेरि कालिम्पोङको भाषा है, अब्बुई, अब्बुई भनेछ है। अनि त्यहाँदेखि त छक्कै पऱ्यो, छक्कै पऱ्यो, सबै तङ्ग भएछ, पैसा नि लग्यो, ऊ पनि लियो है। अनि मान्छेले भन्छ कसरी यो यस्तो भयो त भन्दाखेरि त्यो बाछा मैले जन्मेको दिनदेखि नै यसलाई मैले बोक्ने गरेको थिएँ, दिनमा तीनपल्ट बोक्थेँ, यससँग खेल्थेँ होइन, यसरी चाहिँ खेलाउँथेँ। अनि त्यसले गर्दाखेरि म चाहिँ के हो, बाछा पनि बढ्दै गयो, मेरो एनर्जी नै बढ्दै गयो हो। अनि अहिले मलाई चाहिँ के हो, बानी नै बसेको छ उचाल्न हो।
त्यस्तै किसिमले शैतानले विवेश गर्दाखेरि त्यो विभिन्न शिक्षाहरू चाहिँ अनुग्रहको महिमा नदेख्दाखेरि नि यहाँनिर चाहिँ के हो, क्याप्टिभ बनाएको छ। अनि हामी चाहिँ त्यो हो, त्यत्रो चाहिँ के हो, बन्धुवा यहाँ राखेको छ हो। हात्ती जस्तो चिजलाई पनि तल एउटा सानो साङ्लाले बाँधिराखेको हुन्छ हो। र आज अनुग्रहको सुसमाचार है, पावर अफ ग्रेसले चाहिँ के गर्छ भनेदेखि यसबाट चाहिँ हामीले चाहिँ छुटकारा गरेर, लिबर्टी दिएर हाम्रो फुलनेस र कम्प्लिटनेस चाहिँ इन्जोय गरेर चाहिँ जस्तोसुकै परिस्थिति हामी चाहिँ खडा हुन सक्छौँ, दह्रो हुन सक्छौँ, आशिषित हुन सक्छौँ। प्रभुले चाहिँ यो अनुग्रहको विषयमा अब आशिष दिएका हुन्। र अब अर्कोचोटि अब प्रभुले समय दिनुभयो भने सबभन्दा मेन चाहिँ के छ भने नि, कभनेन्ट छ क्या, कभनेन्ट किपिङ गड हुनुहुन्छ। जेसुकै बम परोस् कि गोली आओस् कि बारुद आओस् कि जेसुकै होस् न, हामी कभनेन्टमा छौँ भनेदेखि प्रोटेक्सन र प्रोभिजन चाहिँ आउँछ, प्रभुले सुरक्षा दिनुहुन्छ। र तपाईँहरूले पनि अब विभिन्न देशमा विभिन्न ठाउँमा हुनुहुन्छ। एकजना इजरायलको बहिनी बिचरा, उसलाई अहिले धेरै निराश भइसकेको छ, किनभने आधी घन्टा आधी घन्टामा चाहिँ ऊ लुकिराख्नुपर्छ कि होइन। अझ त्यो बहिनी उता हुनुहुन्छ भने उहाँले नि सुन्नुभएको छ भनेदेखि रोटी र दाखरस रिचुअलमा नखानुहोस्, तर बाई फेथ, इन फेथ खानुभयो भने चाहिँ आज प्रभुले आफ्नो कभनेन्ट चाहिँ जसरी पनि पुरा गर्नुहुन्छ। अब अर्को समय प्रभुले समय दियो भने कभनेन्टभित्र राखिएको नौवटा स्टेपलाई चाहिँ हामी हेर्नेछौँ। नौवटा स्टेपलाई चाहिँ आज कभनेन्ट, कभनेन्ट मात्रै भनेर हुँदैन, त्यसको कस्तो कन्डिसन रहेछ र त्यसको इम्प्याक्ट कस्तो रहेछ, हामीप्रति किन कभनेन्ट बाँधेको रहेछ करार भन्ने कुरा चाहिँ हामी चाहिँ अब आउने हप्तातिर यो अथवा कुनै समय प्रभुले दिएको समयमा हामी सुन्नेछौँ। र अब यो वचनले चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ होइन प्रशस्त मात्रामा चाहिँ यो महासङ्कष्टको बेलामा चाहिँ ब्लेसेड बनाएका हुन्। महासङ्कष्ट समयमा तपाईँको परिवारभित्र चाहिँ छुटकाराको काम भएको होस्, लिबर्टीको काम भएको होस्, आशिषको काम भएको होस्। र प्रभुले चाहिँ यो वचनलाई चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा मल्टिप्लाई गरेका हुन् उहाँको राज्यको र उहाँको धार्मिकताको लागि। हुन्छ, ल केही समय लिएँ, तर पनि तपाईँहरूले यो नोट गर्नुहोस् कि त्यो शब्दहरूलाई नि, मेरो शब्द होइन, ख्राइस्टको शब्द हो। त्यसलाई चाहिँ सुनिराख्नुहोस्, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्। प्रभुले तपाईँ र हामीलाई चाहिँ के गर्नुहुन्छ, त्यो जोयमा ल्याउनुहुन्छ, त्यो ब्लेसिङमा ल्याउनुहुन्छ, त्यो अनुग्रहमा ल्याउनुहुन्छ है। प्रभु बोल्नुहुन्छ र जीवित हुनुहुन्छ। हुन्छ, प्रभुले चाहिँ सहायता